राम्री छु म। आफ्नो रूप देखेर पनि आफै चित्त पर्छु भने अनि अरू देख्ने मान्छे त के छक्क नपरुन्। उफ, म जतिको राम्रो त सायद कोही पनि छैन होला। यति भए चट्ट परी।
के गरेकी हो यो छोरी? खै कता गई फेरि? सो यो अहिले पानी पर्छ, मकै सकै अलिकति गोड्न बाँकी पनि थियो, उतापट्टि पनि त्यहाँ साग रोप्न भनेर खन्ने पर्यो भनेको कहाँ गएछ त?
गर्मी पनि कति धेरै हो, सबै मेकअप बिगार्न लागिसक्यो।
मैराम्री, ए मैराम्री।
हजुर, कति बोलाउनु भएको के? यहाँ मेकअप गर्दैछु कि, राम्री हुनु परेन?
के को मेकअप भन्छ, के के भन्छ, के के भने हो, के केले मेकअप भने के के भने छ, के गरे के तैँले, के गरे यो?
मेकअप गरेको नि आमा, राम्री हुनु परेन?
या खर्च या 12 थोक खर्च गरेछ एक छ मेकअपै गरे गरे, काम गर्न जानु पर्यो।
हेर्नु न म कति राम्री भइसकेँ। अब म जस्तो राम्रो मान्छे पनि काम गर्न जान्छु त आमा, म नराम्री हुँदिनँ, डर्दिनँ, काली हुँदिनँ। हेर्नु न तपाईँको छोरी कति राम्री छ।
राम्री उहाँ सबैजनाले आमा चाहिँ त्यस्तो गोरी छ, भरभराउँदी छ, छोरी चाहिँ किन त्यति काली खानै नदिए जस्तो भन्छन् सबैले।
अब छाला गोरो भएर के भयो त? तपाईँ गोरो हुनुहुन्छ, म बाबापट्टि जहाँ गएको नि,
गइस बाबा गोता गइस, बा कहाँ गए कहाँ गए, बाउ कहाँ गए, अब तँ पनि गइस त्यतैतिर गइस।
जहाँ बाउ जहाँ गए पनि बाउ जस्तो छु नि त म। म त्यति साह्रो काली छु र काली काली मात्रै त हो नि। हेर्नु त कति राम्री छु।
ओ राम्री, अँध्यारो देख्यो भने दाँत मात्रै टल्किन्छ, राम्री खुब।
आमा पनि कस्तो।
हुन त नामै मैराम्री, अब अरूले राम्रो भने पनि नभने पनि, अरूले तपाईँ भनोस् कि नभनोस्, आफै मपै भने जस्तो नामै मैराम्री राखिदिएको छ छोरीको भन्छन् सबैले, कुरा काट्छन्। हेर छोरी, अब यसरी सधैँ मेकअप मात्रै गरेर हुँदैन, जिन्दगी चल्दैन, जिन्दगी लामो छ, अर्काको घर जान पर्ने जात। अब दिन दिन बिहा गर्ने बेला बितित नै लागिसकेको छ, बित्ने बेला भइसकेको छ। त्यही भएर अब बिहे गर्न पर्यो, घरबार गर्न पर्यो, अर्का घर गएपछि यसरी सधैँ मेकअप गरेर खान पुग्छ, अरूले कति कुरा काट्छन्। अब काम गर्न हिँड भन्यो घामले पोल्छ भन्छस्, पानी परेपछि पानी परेखा भन्छस्, अब जे गरे पनि त काम गर्न घामले डढ्छु भनेर निस्किनै मान्दिनस्। यसरी तेरो जीविका चल्छ र? सोच त एकचोटि।
म बिहा गर्दिनँ, बिहा गरे पनि तपाईँले कहाँ जो पाए त्यहीसँग बिहा गरिदिएर हुन्छ त मलाई?
होइन, यो फेरि किन टोलाएर बसिरह? बाबु किन टोलाएर बसेछस् हौ त फेरि पिर परेको जस्तो गरेर?
केही होइन आमा, यतिकै।
जति सुकैखेर झोक्राएर बस्छस्, जतिखेरै पिर गर्छस्, किन यस्तो गर्छस् र? अब तँलाई एउटा छोरो छस्, मैले जे भन त्यही गरिदिन्छु, त्यही पुऱ्याइदिन्छु भनेको छु, त्यति गर्दा नि त खुसी हुन्नस्। अब तँ दुखी भएपछि म कसरी खुसी हुन्छु? म त सधैँ त तेरो खुसी मात्रै चाहन्छु है। एउटा भएको छोरो पनि बिहा गर भन्दा नि मान्दैनस्। अब बिहा नगर्ने भएदेखि विदेश जान त, जुन देश भन्छस् त्यही देश पठाइदिन्छु, पैसा हालिदिन्छु, जहाँबाट भए नि जे गरी भए नि पठाउँछु भन्दा नि मान्दैनस्। बरु अब त यो सारा तनाव लिएर बस्नुभन्दा हामीलाई जसले पनि भन भनेदेखि छोरी दिइहाल्छन्, 101 राम्रा छोरी दिन्छन् हेर। अब त यत्तिकै विदेश गइस् भनेदेखि म नि एक्लै हुन्छु, यहाँ साथी पनि कोही हुन्नन्। अब बिहा गर्दै एउटा बुहारी ल्याइदिए अनिखेर जा।
तेरो पनि त सबै कुरा हेरेर गरिदिन्छु नि, के मिल्दो जुल्दोसित, जो पाए त्यहीसित त के गर्ने हो र? आफ्नो छोरी जस्तो छ आफ्नो औकात अनुसार गर्ने त हो नि। अब तँ यस्ती छेस्, अब सबै संसारको राम्रो त अब मैले चाहिँ कहाँबाट ल्याइदिने हो त?
मलाई त म जस्तो राम्री चाहिन्छ, राम्रो चाहिन्छ।
राम्रै आथे अस्ति नै पनि आउन त, अब कुनैलाई तैँले देख्न सक्दिनस्, किन हो खै, के भएको छ तेरो आँखा? आफूलाई मात्रै राम्रो देख्ने, अरूलाई चाहिँ नराम्रै देख्ने, के भयो? यसरी हुँदैन छोरी। अब चाहिँ एउटा राम्रो खानदानबाट पनि आउने भन्ने कुरा सुनिरहेको छु मैले। आयो भनेदेखि यस्तो उस्तो भनेर अरूलाई खोट्लाउनु हुँदैन के, मन परेन भन्नु हुँदैन।
अनि म जतिको राम्रो हुँदैन अनि के गर्नु त अनि?
सुरु तँ जतिका राम्रा हुन्छन् क्या हुन्छन्, मुख मात्रै राम्रो, तँ पनि मेकअप गरेर अलिअलि राम्री भएकिस् नि। अनि हेर मुख मात्रै राम्रो हेरेर नि भएन नि, उसको व्यवहारहरू मनहरू राम्रो हुनु पर्यो नि। राम्रोको कुरा राम्रोको कुरा एक छत्तै राम्रै चाहिने, सबै कुरा राम्रै चाहिने, खानेकुरा नि राम्रै चाहिने, लाउने कुरा नि राम्रै चाहिने, मान्छेहरू पनि राम्रै चाहिने, घर पनि राम्रै चाहिने। अब सबै कुरो राम्रो खोजेर कहाँ पाऊ?
म आफू राम्रो छु, त्यही भएर मलाई राम्रै मान्छे चाहिन्छ।
अब तेरो नजरमा पनि कोही छ भनेदेखि भन्,
तपाईँ जेसुकै भन्नु म मान्छु, तर मलाई चाहिँ त्यही मैराम्रीसँग नै बिहे गर्ने हो।
खालि फेरि त्यही भन्छ के, तैँले त्यसमा के देखेको छस् के? न त्यसकी आमा गतिली छे, आमा नि उस्तै छे, दिमाग खराब हुन्छ बेकारमा भोलि बिहा गरेर यी नजिक नजिकै यी तल्ला घर माथिल्ला घर यस्तोमा नजिकै बिहा गर्न हुँदैन क्या, अलि टाढा बिहा गर्नुपर्छ बिहा गर्ने भनेको, अनि तब पो मान सम्मान पाइन्छ। टाढाको भनेको टाढाकै हुन्छ क्या छोरा।
अब उसको आमा जे जस्तो भयो भने छोरी त राम्री छ नि आमा,
छोरी त राम्री होली हुन त, तर पनि अब नजिकै राम्रो हुँदैन क्या, टाढा भयो भने कहिले कसो जान्छस्, मान सम्मान हुन्छ, त्यही अनुसारको सम्मान गर्छन् तँलाई।
तर मलाई उसले धेरै माया गर्छ, म पनि उसलाई धेरै माया गर्छु।
ए कुरा त्यहाँसम्म पुगिसक्यो भनेपछि छोराको माया प्रेममै परिसकिस्, अझ बच्चा छु भन्छ यो बच्चा फेरि,
तैँले जसलाई भन्छस् म त्यसैलाई दिइहाल्छु क्यारे।
कोही छैन मेरो, को छ त अनि? कोही पनि छैन मेरो।
अनि त्यो सविताको छोरासित त सबैजनाले कुरा काट्छन् त, भेटघाट भइरहन्छ, तेरो छोरीले मन पराउँछ, तैँले साँच्ची नै मन परायो हो त भने?
मैराम्रीलाई देख्न पाएन भने के गरौँ कसो गरौँ कस्तो छटपट छटपट हुन्छ।
भनेपछि कुरा त्यहाँसम्म पुऱ्याइस् छोरा।
त्यहाँसम्म मात्रै हो र आमा, त्योभन्दा कहाँसम्म कुरा पुगिसक्यो आमालाई थाहै छैन।
मोडो आफ्नो मन खुसी गरेर हिँड्छ, के हो नि यो फेरि?
थाहा छ आमा? यहाँ हेर्नु त, मैले मैराम्रीको लागि चस्मा अनि यहाँ घडी पनि छ,
यस्तो यस्तो कुरा नलैदे क्या बाबु, बिहा पछि ल्याइदिएलास् न यो सब भनेको त, बिहा अघि यो यस्तो गर्नु राम्रो होइन क्या। कति राम्रो रहेछ घडी पनि, कहाँबाट ल्याइदिस् त नि तैँले?
त्यहीँ तल बजारमा गएर ल्याइदियो हो क्या आमा।
कतिमा ल्याइस् हो? मलाई त कहिले आफ्नो छोरो यत्रो हुर्क्यो बढ्यो यसो ल्याइदिएला भन, आफूलाई ल्याइदिएला भन्दा को कोलाई ऊ अब ल्याइदिन पो थालेछ त यो त।
यो तपाईँलाई होइन क्या आमा, मैराम्रीलाई हो क्या यो।
ल्याइदिन पर्दैन कि छोरा, बिहा गरेर ल्याएपछि लैदिएलास् देलास्।
अब ऊ भनेको मेरो जीवनसाथी हुने मान्छे,
हे चाहिन्न चाहिने कुरा नबोल्नु न आमा, केही पनि छैन कि। त्यस्तो मान्छेसँग नि म लभ गरेर हिँड्छु, माया गरेर हिँड्छु, छैन मेरो केही पनि।
अरूले त भेटघाट भइरहन्छ यिनीहरूको, भेट्न नि आइरहन्छ भनेर भन्छन् सबै कुरा। अब अरूहरूले देख्ने मान्छेले भनिरहेछन् त। अब मन पर्छ भने पनि मैले मन पराएको छु भन्दा हुन्छ के, नडराइकन मसित। आमा त हो नि म।
छैन क्या आमा, मन पराएको छैन।
ऊ त अब कहिले जीवनसाथी बन्छ त्यो त थाहा छैन। अब तपाईँ त सधैँ घरमै बस्ने मान्छे, तपाईँलाई त म बिस्तारै कमाएर किनिदिइहाल्छु नि, किन आत्तियो कि?
अब तेरो खुसी नै मेरो खुसी हो छोरा। हे मैले भनेको मान्छस् भने त्यसलाई चाहिँ बिहा नगरेको भए हुन्थ्यो, अब केटी जति पनि पाइन्थ्यो।
ए आमा पनि
अब यो सारा संसार तेरै हो भनेर तेरो लागि सबै खुसी सुम्पेर बसेको छु के रे। अब ठिकै छ त नि, अब त त्यस्तो भन्छस् भनेदेखि दे बिहा गर। कुरा त पक्का हो नि बिहा गर्ने त,
पक्का के आमा, पक्का। अहिले चाहिँ म भेटेर आउँछु है।
के भेट्ने कुरा गर्छ फेरि यो? अब यहीँ कति पनि के दिनदिनै भेटिरहन पर्यो, धेरै भेटघाट गरेर उ गरेको नि राम्रो हुँदैन है छोरा।
अनि नभेटियो अनि मैले कसरी पुऱ्याइदिनु त यो उपहार?
अब जतिखेरै बाटो हिँड्दा नि देखिरहेको हुन्छस्, अब मै लैदिन्छु नि त ले
होइन, म आफै जान्छु, बरु तपाईँ त्यहाँ खाना पकाउँदै गरौँ, म चाहिँ गएँ ल।
भन्छ यो फेरि। जे भए पनि यसको खुसी भनेकै मेरै खुसी हो। अब नजिक टाढा जे जस्तो भए पनि छोराले अब बिहे गरेर राम्रोसँग ल्याइदियो भने त्यही नै मेरो लागि खुसीको कुरा हो, ठुलो कुरा हो नि।
आमाले अरूसँग बिहे गर भन्छ, म उसलाई नै मन पराइरहेको छु। ऊ भनेपछि त कस्तो हुरुक्कै हुन्छु म। राम्री पनि के साह्रै राम्री हो। मैराम्री,
आए जस्तो छ, आए जस्तो छ।
अघि भर्खर मैले मन पराउँदिनँ भने होइन, त्यही त्यो सोभिते छोरो गर्ने होइन त्यो। ऊ अहिले आएपछि त गरेर फेरि खुब मस्केछस् त।
चुप न आमा, बाहिर सुन्छन् क्या?
अब सुन्छन् होइन, मैले थाहा पाइसकेँ, तेरो अनुहारै छुट्टै भइसक्यो उसको बोली सुन्ने बित्तिकै। हो भनेदेखि हो भने क्या, म त्यसलाई कहाँ नसमातेर जसरी भयो नि मेरो छोरी बिहा गर भनेर अहिले भर्खरै गराइदिन्छु।
होइन भने यो बिहाको कुरो चाहिँ कहाँबाट आयो? बिहा चाहिँ होइन क्या, मैले त्यस्तो गरेँ होइन भने।
कस्तो किन आएको त नि?
मैराम्री, किन लजा कि? आउ न आऊ, मैले तिमीलाई यहाँ के के ल्याइदिएछु, आऊ त आऊ, यहाँ हेर।
साह्रो कराएको कि सबै आमाले सुन्छन् भनेको।
अनि आमा भित्र छ भने मलाई के थाहा त नि।
अनि के के ल्याइदिएछु भने खै?
यहाँ हेर त, तिमीलाई घडी चस्मा लाउनु मनपर्छ भने होइन, त्यही ल्याइदिएको छु।
अँ मनपर्छ नि, सबै कुरा ल्याइदियो हो तिमीले?
हात ल्याऊ त तिम्रो।
ए सुन न सुन, यहाँ हुँदैन कि, उता गएर लगाइदिउ न बरु।
हो,
अँ आमाले देख्छिन् मार्छिन्। आऊ ए बस्नु।
यहीँ बस्ने हो, बस।
अँ
थाहा छ तिम्रो लागि घडी, हात ल्याऊ त। यसमा लाउने कि यसमा?
दाहिने हातमा लाउँछन् त, देब्रे हातमा। तिमीलाई थाहै रहेनछ घडी कुन हातमा लाउँछन्। यति माया गर्छौ है तिमीले मलाई।
तिमीलाई माया त कति गर्छु भनेर त देखाउन मिल्ने भएको है, म तिमीलाई पहिले नै देखाइदिइसक्थेँ।
आहा सुहायो है
आमा,
चस्मा पनि।
अनि क्या राम्री,
ल
म त यहीँ ढल्छु कि के हो।
अब होइन होइन, के गरेको तिमीले? म त्यस्तो राम्रो देखिएछु है, म मान्छे नै छु नि त राम्री।
अनि नक्कली,
अनि सुन न, तिमी यहाँ के के कामले आएको? ए त्यति मात्र दिन आएको
तिमीलाई माया पनि हल्का हल्का बाँड्न आएको नि।
हो र?
अनि थाहा छ म तिमीलाई कति धेरै माया गर्छु नि।
अब माया त गर्छौ नि, अब के गर्नु, माया मात्रै गरेर भएन। हेर फेरि मेरो आमाले थाहा पाइन् भने मलाई कस्तो गाली गर्छिन्।
अनि के माया नगरेर के गर्नु त, कि आन्दिने
ए त्यो बिहाको कुरा चाहिँ नगर क्या अहिले, अहिले नै ए गर्ने कुरा नगर न। यहाँ कति उ गर्नु छ, कति काम गर्नु छ, भविष्य बनाउनु परेन पहिला, खालि ए मात्रै गरेर हुन्छ त भने।
ए गरे नै हुन्छ नि भविष्य त।
ओइ गर्ने किन यहाँ आएको? हँ,
यसो दुईजना गफ गरौँ कि भनेर यहाँ आएर बसेको, काकीले थाहा पाइहाल्नु भएछ।
अब म घरमा छु गफ गर्नको लागि, के घरमा बस्न हुँदैन थियो? काकी भनेर बोलाउन सक्दैन थिइस् एकचोटि? ए चस्मा यो कहाँबाट ले?
उसले किनिदिएको, उसले ल्याइदिएको मलाई
खै घडी, यो घडी
घडी पनि उसले ल्याइदियो। आमा
चस्मा त म लाउँछु
हुँदैन क्या आमा, मलाई उसले ल्याइदिएको, म आफै लाउँछु।
होइन। यो के गरे गर्ने तैँले? सधैँ यसरी खुसु खुसु आएर यिनीहरूमा भेट्ने, यस्तो यस्तो सामान ल्याइदिने। हँ,
तपाईँको छेउमा दिउँ भने कराइहाल्नुहुन्छ, त्यही भएर।
राम्रो मन भए भएदेखि त तँ घरमा आएर अनि मैले सुनिरहेको छु, म घरमै छु, एकचोटि काकी भनेर बोलाउन पनि सक्थिस् नि। मैराम्री मैराम्री भनेर खुसु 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 कुरा गरेर अनि त्यहाँबाट यहाँ आएर मैले हेरिरहेको थिएँ त्यहाँबाट भित्रबाट।
नरिसाउनु न काकी, बोलाउनु त तपाईँलाई नै खोजे हो, यता बारीतिर हेरेको देखिनँ, मैराम्रीलाई नै बोलाइदिएँ।
चुप लारे घरे घरे नि त, म तेरो आमासित कुरा गर्।
नाइ क्या आमा,
हिँड हिँड। यसरी चाहिँ होइन, किन पछि पछि आएको? खुर्क लाएर घर नगएर किन पछि पछि आएको?
एकछिन गफ गर्न पाए हुन्थ्यो।
म तेरो आमासित कुरा गर्छु। अब म तेरो आमासित कुरा नगरिकन मैले भएको छैन। एकछिन होइन, एक मिनट पनि यहाँ कुरा। भित्र हिँड, भित्र हिँड, भित्र जा, खुर्क लाएर जा घर। के हेरेर बसेको फेरि यतैपट्टि गइसक्यो। तँलाई मैले सोद्धाखेरिमा चाहिँ केही पनि होइन, केही पनि होइन भने हो कि होइन? हो कि होइन? यस्तो राम्रो चस्मा, यस्तो घडी, यस्तो महँगो महँगो, यसलाई कति पर्छ? यस्तो महँगो महँगो त्यत्तिकै ल्याइदिन्छ त्यसले, ल्याइदिन्छ त्यत्तिकै।
होइन क्या आमा,
कस्तो होइन नि? मसित चाहिँ होइन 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 बिहा गर्ने होइन भने किन ल्याइदियो त यति महँगो?
त्योसँग बिहे गर्न खोज्यो
बिहा नगर्ने मान्छेलाई त्यत्तिकै ल्याइदिन्छ। अब त यहाँ होइन, यहाँ होइन, बाहिर होइन, अब यतापट्टि भयो, यतापट्टि यतापट्टि, यताबाट बाहिर निस्किने होइन, अब निस्किने होइन बाहिर, अब त्यहीँ बस्ने, भित्रै बस्या बसे गर्ने, अब बाहिर ननिस्किने होइन। यसरी पनि हुन त हुँदैन। यिनीहरूको माया प्रेम चाहिँ गहिरै छ जस्तो छ। थर्काउन त थर्काएर पठाएँ, माया नभए भए, बिहा नगर्ने भए भए, मेरो छोरीलाई मन नपराएको भएदेखि त्यति महँगो महँगो चिज त ल्याइदिँदैन थियो त त्यो कर्नेले। मान्छे त अब त्यस्तो नराम्रो नि होइन, केटा पनि राम्रै छ। आफ्नो छोरी पो कुन त राम्री हो र त्यो मेकअप गरेर मात्रै हो, काली न काली छी। एकचोटि कुरो मिलाइदिए त बिहा गरिदिनु पाए आनन्दै हुन्थ्यो। सबैले उसै त कुरा काटिरहन्, यो खालि होइन कि होइन भन्छ, होइन कि होइन भन्छ जहिले पनि। अब होइन भनेर सुख पाउँदिनँ यसले। यसलाई जसरी पनि मनाएर बिहा चाहिँ गरिदिनु पर्यो त्यहीसित। मैले त्यति चाहिँ गर्नै पर्छ, नभएदेखि यसलाई अरूले बिहे पनि गर्दैन। भोलि झन् ऊ कर्नेसित हिँडेको थिएँ, यो ल्याइदिया लाथी भनेर अरूले झन् कुरा काट्छन्। अरू केटाले त कसैले बिहे नै गर्दैन यो कुरा थाहा पाएपछि। बेलैमा यो कर्नेसित बिहा गरेर पठाइदिनु पाए मलाई पनि ढुक्कै हुन्छ नि। यता आइज त बाहिर,
घरि धकेलेर भित्र बस भन्नुहुन्छ, घरि बाहिर आइज भन्नुहुन्छ।
यता सुन। अब मैले सोचेको नि एकछिन, अब हेर यस्तो महँगो महँगो चिज ल्याइदिएछ, भोलि पर्सि तँलाई अरूहरूले माग्न आयो भने पनि कहाँ त्यो केटी बिहा गर्नुहुन्छ र, हुँदैन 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 हुँदैन, त्यो त कर्नेको हो भनेर सबैले बाटो छेकेर अब त्यतै कुरा काटिदिन्छन्, टाँसिदिन्छन्। अब मैले पनि देखिदेखिकन यस्तो महँगो महँगो चिज ल्याइदिनेलाई चाहिँ त्योसित नदिएर अर्कैलाई बिहा गरिदिएँ भने त मलाई पनि पाप लाग्छ हेर। त्यही भएर बरु बिहा गर क्या, आनन्दै हुन्छ।
म बिहा गर्दिनँ आमा, मैले बिहा गर्नको लागि मैले त्योसँग बोले होइन क्या आमा।
अनि के गर्नलाई यस्तो यस्तो लाइस् त, किन लाइस् त? म लाउँदिनँ, मलाई भेट्न नआइज भन्न सक्दैन थिइस् त, किन लाइस् त यो घडी?
अब भेट्न आउनु त भेट्न आउने बित्तिकै केही गरेको छैन, केही भएको छैन। अब भेट्न आउने हो, बोल्ने हो, ल्याइदिन्छ, म त लाउने हो। मलाई त कसरी हुन्छ राम्री, कसरी राम्री बनिन्छ भन्ने मात्रै छ क्या आमा। त्यो बिहा गरेर जानुपर्ने भन्ने छ त्योसँग मैले।
त्यसो भएदेखि बिहे नै तैँले नगर्ने हो भनेदेखि यो घडी चाहिँ किन ल्याइदियो, यो चस्मा किन ल्याइदियो, यो पनि अस्ति नै तँलाई त्यसैले ल्याइदिया चाहिँ मलाई लागिरहेछ क्या। तँलाई यो कानातिर लगाएको पनि त्यसैले ल्याइदिया हुनुपर्छ पक्का पनि।
अस्ति नै के ए जतिखेर पनि यो पनि त्यसै ल्याइदियो, त्यो पनि त्यसै ल्याइदियो भन्नुहुन्छ। अब ल्याइदियो पनि ल्याइदियो नि, त्यसको ल्याउने काम मेरो लाउने काम। अब उसले ल्याइदियो, मैले लाएँ, के भयो त? अब त्यो गाई बस्तु हेर्दाखेरि मकै भटमास खाना दिएको थियो, मैले खानिदियो भनेर उसले ल्याइदियो कि यो। मलाई त्यस्तो माया साया उसले मन पराउँछ, माया गर्छ, राम्रो कुरा हो कि। उसले मन पराउनु माया गर्नु राम्रो कुरा हो नि। उसले माया गरेर के भयो त?
अनि अघि त्यहाँ मकैबारी पछाडि गएर इनारको छेउमा गएर मैले नि यसो गरेर हेरिरहेको थिएँ, के के गरिरहेको थियो त त्यसले त फेरि।
म बिहे गर्दिनँ, माया गर्दिनँ त्यसलाई। उसले चाहिँ बिहा गरौँ भन्छ, तर म मान्दिनँ क्या आमा। म त्योसँग बिहा गर्छु त
साँच्ची नै त त्यसलाई मन पराउँदिनस्, बिहा गर्ने होइन?
मन पराउँदिनँ। मैले त राम्री हुन अर्को लागि पो त आमा। अब लाएपछि मेकअप गरेपछि अब लुगाइ खुवाइ भएर हिँडेपछि राम्री देखिन्छ, त्यही भएर मात्रै हो। मलाई त जे छ राम्रो हुनु छ। म त्यसको मायामा बौलाएर हिँड्छु त, बिहे गर्न खोजे हो त मैले। त्यसले चाहिँ बरु माया गर्छ, म चाहिँ गर्दिनँ क्या आमा।
ए ल ल ल, यति कुरा चाहिँ मलाई ढुक्क भयो। त्यसो भएदेखि बिहे गर्दिनस् होइन त?
गर्दिनँ भने के गर्दिनँ।
मलाई पनि त्यो गर्ने त जातै मन पर्दैन, फिट्टिकै। त्यसको त म त आमा चाहिँ पनि मन पर्दैन, त्यो पनि मन पर्दैन, त्यो त मान्छे मन पर्दैन। म त तैँले त्योसित बिहा गरिस् भने कसरी ज्वाइँ भन्ने होला भनेर भित्रैदेखिको कस्तो लागिरहेको थियो मलाई त, पिर लागिरहेको थियो। अब भने ढुक्क भएँ, ल बिहा नगर्ने भए ढुक्क भएँ म। ए केटा अब कति आउँछन् कति आउँछन्, ए कतिले कुरा गरेछन् कतिले, तर यसरी भेटघाट चाहिँ देख्ने गरी चाहिँ नगरायो क्या। त्यति भएदेखि अझ आनन्द हुन्छ मलाई पनि है।
भेटघाट
तैँले मन नपराएर चाहिँ जे भने उसले मन पराएर चाहिँ केही न केही, अब जसलाई भनिदिँदा पनि त्यसैले मन पराएर आउँथ्यो क्यारे कहिले काहीँ हाम्रो छोरी मैले दिन्छु पनि भने होइन, मेरो छोरीले त्यसलाई एउटा आँखाले पनि देख्न सक्दिनँ। हुन त मेरो छोरीसित खुट्टा बाँध्न सुहाउने पो के छ र के राम्रो छ र भनिदिन्छु म पनि। ल ल
मभन्दा त्यो राम्रो छ त आमा। म कति राम्री छु, अनि म यति राम्री मान्छे त्यो कर्नेसँग बिहा गर्छु त।
ल ल, त्यति भए ढुक्कै भयो। ल
के भएछ त फेरि यसलाई? बाबु के भयो तँलाई? किन फेरि निराश छस् त?
टेन्सन थप्यो हौ आमा,
के टेन्सन थपेर
के भन्नु र। अब मैराम्रीसँग इनारमा बसेर गफ गरिरहेको थियौँ, उपहार पनि दिइरहेको थिएँ, ठ्याक्कै त्यतिखेर उसको आमा आएर के के भन्न थाले। कहाँ चाहिँ होला
के भनिन् र तिनीले?
के भन्नु र, अब गाली गरिरहेको थिएँ। अब छोरी देला जस्तो त छाँटकाँट देखिएन।
किन दिँदिनन् र त्यसले तिनले छोडी नदिने भए त त्यसरी लगिदिएको उपहारहरू त नलिन पर्ने हो त नि।
खै
दिएको उपहारभरि सबै लिने अनि फेरि अहिले दिन्न भनेर हुन्छ? कति यसले त थाहा नपाई नपाई मलाई थाहा नपाई कति लैदिसकेछ के हो?
खै आमा, अब रिसिरहेको थिएँ, अब तपाईँसँग कुरा गर्छु भनेर भनेको।
अनि छोरीले चाहिँ के भनिन् नि?
छोरीले त के भन्नु र, उसले त राम्रै भन्छ नि।
ए राम्रो भन्छ छोरीले चाहिँ।
अब आमा पो अब अलि चण्डालिनी कि के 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 भन्छ।
त्यस्तो हो भने त अब छोराछोरीको खुसी नै हो। अहिलेको जमानामा बाबुआमाको करले हुँदैन, हाम्रो जमाना जस्तो छैन। हेर छोरा, पिर त तैँले पिर कति पनि नलि के, म गएर कुरा गरिहाल्छु त। छोरी मानी कि भए त छोरी मानेसी सिद्धो, आमाको त कुनै केही ऊ हुँदैन के।
खै आमा, इनारमा बसेर कुरा गरेको, उसको आमा आएर त किनारमै पुऱ्याइदियो।
ए तिनीले त्यसरी किनारमा पुर्याउन पाउँछिन् मेरो छोरालाई? अहिलेको समय भनेको छोराछोरी राजी खुसी भएपछि पुग्यो। बाबुआमाले त्यस्तो भनेर ऊ गरेर रोकेर छेकेर छेकिन्न। म कुरा गर्छु र जसरी हुन्छ त्यसको आमासँग कुरा गरेर तेरो बिहा गराइदिन्छु।
बिहे गराइदिन्छु भन्नुहुन्छ आमा, उसले अब छोरी
कि तैँले यदि मनै पराउँदैनस् भने छुट्टै कुरा हो, उसले तँलाई मन पराउँदिन भने छुट्टै कुरा हो।
ए आमा मन नपराउने भयो, म अनि उसलाई घडी चस्मा मेकअपको सामानहरू लगेर त किन दिनु पर्थ्यो त भन्नु त।
ए भनेपछि मेकअपको सामानहरू सबै लैदिसकिस् तैँले भनेपछि मेरो छोराले भन्दा त्यसले चाहिँ बढी माया गर्छ जस्तो छ, मन पराउँछ जस्तो छ मेरो छोरालाई। अब तिनले नदिएर सुख पाउँछिन् र म अहिले गएर तुरुन्तै कुरा गरेर आउँछु, तँ यहाँ बस्दै गर है छोरा।
ल आमा ल, के आमा म पनि तपाईँसँग जाउँ त?
के भन्छ यसले फेरि? अहिले त कहाँ जाने कुरा गरेको, पछि जालस् के त। अहिले म टुङ्गाटाङ्गी कुरा गरेर आउँछु, किन मसँग कुरा गर्छु भनी कि तिनको आमाले।
ल आमा ल, झगडा चाहिँ नगर्नु नि फेरि, बिहे त जसरी हो नि गर्नुपर्छ। अब आमा गए, कुरा मिले त हुन्थ्यो। अब त्यसको आमा फेरि अलि मुखाले छ, के के भनी पठाउने हो।
सुभद्राले गर्न खोजेको के होला त? मेरो छोरालाई त्यसरी मायाजालमा फसाएर अहिले फेरि बिहा गर्दिन भन्न पाइन्छ त? सुभद्रा दिदी, ए सुभद्रा दिदी, मैराम्री के आमा, यहाँ बाहिर आउनु।
के हो फेरि च्याठिँदै आएकी छौ त फेरि?
अब के च्याठिँदै आउने हो नि तपाईँसँग कुरा गर्नु सके उता हिँड्नु, फेरि तपाईँको छोरी भित्रै होला, सुन्ली
के कुरा हो र, यहीँ गरे पनि हुन्न र भने
हिँड्नु न, उता गएर कुरा गरौँ।
फेरि के कुरा हो त फेरि त्यस्तो विधि उतै जान पर्ने।
परिगयो नि।
ल भन, यहीँसम्म त होला नि त। ल भन, ल भन, भन।
अनि पहिले त अब तपाईँ र म साथी हो, अब अहिले तपाईँको छोरी र मेरो छोरो मन परापर भएछ। मेरो छोरो त ऊ तपाईँको छोरी बिना त बाँच्नै सक्दिनँ, झुन्डेर मर्छु भन्छ। अनि
कसरी मन परापर, कसले भने मन परापर भयो भनेर?
अब मेरो छोराले भनेको हो त नि, मेरो छोराले के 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 ल्याइदिन्छ, घडी लिएर आइदिएको थियो, अनेक ल्याइदिन्छ, मन पराउँछन्। अब के चाहिँ बिग्रेको छ त नि, बिहा गराइदिउँ न, अब सम्धि सम्धि नहुम्ला।
कस्तो कस्तो भयो त, एकचोटि म पनि जानुपर्छ कि क्या।
तिमी जस्तोसित सम्धिनी बन्नु मलाई परे पनि छैन, तिम्रो छोरा जस्तोलाई मेरो छोरी दिँदा पनि दिन्न म।
ए
तिम्रो छोरोले चाहिँ मन पराएर हुन्छ, मेरो छोरीले पनि मन पराउनु परेन।
तपाईँको छोरीले किन मन पराउन्न? छोरीले मन नपराउने भएदेखि किन जे पाए जे गिफ्ट ल्याइदिए पनि लिने त नि? त्यस्तो नि हुन्छ र मन नपराइकन?
त्यो त अब उसले ल्याइदियो, लगाइदिए, अब के भयो त?
ए त्यस्तो नि हुन्छ।
आमा त धेरै ढिलो गर्नुभयो, कुरा छिन्ला जस्तो छ है।
अब मेरी छोरीको नामै मैराम्री, त्यति राम्री छ, जो पाए त्यहीसित उसले मनै पराउँदिन।
अनि तपाईँको मन पराउँदिन कति न, मेरो छोरो चाहिँ कम छ तपाईँको छोरी भन्दा?
ल ल, केही पनि छैन तिम्रो छोरो त,
त्यस्तो रूपको घमण्ड नगर्नु है तपाईँहरू आमा छोरीले।
जे जे भए पनि मेरो छोरीले मन पराउँदिन भनेपछि सिद्धिको त कुरो।
मन नपराउने भएदेखि त्यसरी मेरो छोरो तपाईँको छोरीको मायामा चुर्लुम्म डुब्छ त?
ल डुबे नि डुबोस्, उत्रे नि उत्रोस्, लडे नि लडोस्, मरे नि मरोस्, म मेरो छोरी चाहिँ दिन्न है भएको कुरो।
अहिलेको जमानामा मेरो छोरालाई नदिनुको कारण चाहिँ के हो भन्नु त?
म त दिँदिनँ, म दिँदिनँ, मलाई दिन मन छैन।
उमेर पनि उस्तै उस्तै छ,
उस्तै उस्तै भए पनि यस्तो नजिक नजिक नाता लाएर काम पनि हुँदैन, टाढै दिन मन छ मलाई पनि छोरी।
त्यस्तो कुरा नगर्नु क्या। अहिलेको जमानामा उनीहरू मन परापर भइसकेपछि हामी आमा बाउले छुटाउनु हुन्न के, भोलि नाखमा गुलाउँछन्। अनि मेरो छोरोले नि अब उ गर्ला, तपाईँको छोरी नि कतातिर पहिला जाली, नाखमा गुलाउनु भन्दा बरु चिनजान भएको यहीँ नजिकै सजिलो आनन्द। मेरो छोरो कस्तो छ नि तपाईँलाई थाहा छँदैछ, तपाईँको छोरी नि कस्तो छ मलाई थाहा छँदैछ। यस्तैमा गरेको राम्रो हुन्छ क्या।
ल थाहा छ, थाहा छ, मलाई पनि थाहा छ र त दिन्न भने त नि। भो आफ्नो छोरो बिकाउनको लागि यहाँ 12 थोक कुरा गर्नलाई छोरी माग्न आउने मेरो, म दिँदिनँ।
त्यसो नभन्नु क्या, के को माग्न नआउने त नि, त्यसरी मायाजालमा फसाउनु हुँदैन थियो नि त मेरो छोरालाई।
फसा छिन है, फसा छिन
तिमीसँग कुराकानी मिल्ला जस्तो छैन, मेरै हुनेवाला बुहारीसँग बरु म कुरा गर्छु। छोरा यहाँ मेरो बाटो।
हुनेवाला बुहारी।
मैराम्री, ए मैराम्री,
हजुर,
यहाँ आऊ त, तिमीसँग कुरा गर्नु छ,
के कुरा हो काकी?
यहाँ बस। तिमी चाहिँ यति राम्री छौ, तिम्रो आमा चाहिँ के भएको हो त्यस्तो सन्क्या सन्क्या कुरा गर्ने?
ल मेरो आमाले के कुरा गर्नु पर्यो त्यस्तो सन्ख्या, मेरो आमा पनि त राम्रो मान्छे।
जे जे कुरा गरे पनि हेर हेर मैराम्री, तिमी र मेरो छोराको प्रेम सम्बन्ध छ कि छैन भन त? हेर यहाँ मेरो छोराले ल्याइदिएको चस्मा कति राम्री देखेर लाग्छौ, घडी पनि ल्याइदिएको थियो त है, ए घडी पनि कति सुहाएको कति राम्रो मजाले लाग्छौ। अनि मेरो छोरासँग तिमीले बिहा गर्ने कि नगर्ने? यिनी तिम्रो आमाले त हुँदैन भनिन् के रे, त्यत्रो प्रेम सम्बन्ध भएको मान्छे खुर्का बिहा गर्ने हो।
अब यस्तो हो काकी, लाएपछि राम्रो देखि नै हाल्छ, लाउने कुरा त लाए सबैलाई राम्रो देखिन्छ, तर यो बिहा भन्ने कुरा चाहिँ कहाँबाट आयो कि? म त बिहा गर्दिनँ त त्योसँग, तपाईँको छोरोसँग मेरो केही पनि छैन।
के नचाहिँदो कुरा गर्छौ तिमी? मेरो छोरो त उहाँ तिमी बिना बाँच्न सक्दैन रे, तिमी र उसको प्रेम सम्बन्ध छ रे भनेर उहाँ म त बिहा गर्न पाइनँ भने त झुन्डेर मर्छु भन्छ के रे त? तिमी त मेरो छोराको मुटुमा छेउ रे त।
ए त्यो मुटु झिकेर फाल्थ्यो भन्थ्यौ तिम्रो छोरालाई, परेको छैन मेरो छोरीलाई राख्न कसैको मुटुमा,
हेर्नुहोस् हेर्नुहोस्
के
मेरो छोरी
काकी,
नचाहिँदो कुरा गर्ने हो?
मेरै घर बस्छ।
नचाहिने नचाहिने कुरा बोलेर नआउनु तपाईँ। मलाई तपाईँको कुरा सुन्दै रिस उठिसक्यो। म अहिले त फेरि गालामा चडाम चडाम चड्किने गरी
ए तिमीले मलाई गाला चर्काउने अर्काको छोरा?
चड्काउने त अनि म जस्तो राम्री मान्छे तपाईँको छोरो त्यो कर्नेसँग म बिहा गर्छु?
ए राम्री पनि अलिअलि होइन के, दिउँसै बत्ती बाल्न पर्ने खालको राम्री होइन, लाज नहुने।
राम्री त छु नि। अनि
अनि दुनियाँको यो सम्पत्ति चाहिँ किन खाने हो त नि? त्यस्तो राम्रो नलागे बिहा नगर्ने हो भनेदेखि त बिहा नगर्ने मान्छेले त खाँदैनन् के रे?
ए मलाई ल्याइदेऊ ल्याइदेऊ भनेको होइन, ल्याइदियो त लगाइदिए के भयो त?
हे प्रभु, यो बोल्नु सुन न आमा, यो बोल्नु हाँस्नुलाई माया सम्झिन्छन् भने माया नै होस्।
ल्याएको कुरा जति सबै लाउने।
अब ल्याइदिन्छन्, अब राम्री छु राम्री देखि सबै ल्याइदिइहाल्छन् लाउने कुरा त।
राम्री त भन्दा त मेरो छोरो त हिरो छ, हिरो।
त केही न काम कि उहाँ दिउँसै बत्ती बाल्नु पर्ने खालके ठुलो ठुलो कुरा गर्ने। यस्तो यस्तो माला लाउने बेलामा के अनुहार हेरेको थियो?
मेरो छोरीले त्यसो भन्ने होइन है फेरि।
छोरो हेरेको थिएन, देखेको थिएन मान्छे? ल्याए भरि चाहिँ सबै लाउने खाने, अनि फेरि अहिले चाहिँ फेरि ए राम्रो छैन अरे।
दियो दियो त लाएँ मैले, के बिगाऱ्यो होइन आमा?
यही चस्मा घडी हो क्या, धेरै शैली छैन।
दियो लाए भन्ने हो? छोरी मान्छे भइसकेपछि त छोरी मान्छेको ठाउँमा बस्न पर्दैन?
म चुप लाएर जाऊ कि आफ्नै घर, यहाँ नबोल धेरै।
हो अर्का घरमा आउने अनि प्यार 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 गरेर बोल्न लाज लाग्दैन तपाईँलाई काकी?
माया प्रेम न अर्काको छोरालाई चाहिँ फसाएर यसरी अर्काले ल्याइदिएको सबै कुरा लाउन तिमीलाई लाज लाग्दैन?
होइन, मेरो छोरीले तिम्रो छोरालाई फसायो भनेर कहाँ लेखेको छ?
कहाँ लेख्दैन? उसको मुटु कलेजो सबैमा लेखेको छ।
ओहो मुटु कलेजोमा लेखाएको छ, देखाउनु तपाईँ छोरा लिएर आएर म हेर्छु कहाँ लेखाएर छ मुटु कलेजोमा।
तिमी जस्तो पागल आइमाईले गर्दाखेरि यो संसार बिग्रिने हो।
कसलाई पागल भने?
अर्काको छोरालाई मायाजालमा फसाएर अहिले ठुल्ठुलो कुरा गर्ने रहेछन्।
कसलाई पागल भने? मेरो छोरीलाई पागल भने?
कति न सुनपानी छर्केर चख बनाऊ तिम्रो छोरीलाई, दुनियाँको छोरालाई फसाउने, अनिखेर अहिले फेरि यो कुरा चाहिँ पहिल्यै तलाएर राख्न पर्थ्यो नि आफ्नो छोरीलाई।
ल ल,
पहिले चाहिँ छाएर साह्रै गोरु जस्तो छोडिदिने, अनि अहिले चाहिँ फेरि ठुल्ठुलो कुरा गर्ने रहेछन्।
तँ लाएर मेरै घर बस्ने। तिमीले ठुलो कुरा नगर मेरो घर जाऊ, खुर्क लाएर तिमी जुन बाटो आयो त्यही बाटो जाऊ।
मेरो छोराको जिम्मेवार तिमीहरूले लिनुपर्छ।
ल भोलिदेखि नपठाऊ तिम्रो छोरालाई, नजा भन्दै सिद्धि गयो नि त। कसले आइज भनेको थियो र?
मेरो छोराको हत्या गर्न खोजेको तिमीहरूले।
तपाईँको छोरालाई ढोकामा कोठामा राखेर ढोका बन्द गरेर राख्नु न, मलाई भेट्न आउँछ
खोजे छैन हामीले,
तिमी पनि ढोका बन्द भएर बस न, किन दुनियाँले ल्याइदिएको कुरा लाएर गर्छौ?
आउँदैन? त्यो आफै आउँछ यहाँ, म तपाईँको घरमा भेट्न गएको हो र?
आउनु है भनेपछि आइहाल्छ त नि।
भनेको छिन मेरो छोरीले, भनेको छिन।
सेकेन्ड सेकेन्डमा मिसकल हान्छ तिम्रो छोरीले मेरो छोरालाई।
होइन होइन, मैले केही पनि गरेको छैन, यो सबै झुटो है।
के को होइन भन्छौ? मलाई थाहा छ त्यहाँ मेरो छोराको मोबाइलमा कति फोन आउँछ भनेर।
मैले केही पनि गरेको छैन तपाईँको छोरासँग, बोले पनि छैन। म फोन त चलाउँदिनँ,
अरू कुरा छोरा, एउटा कुरा म अन्तिमचोटि सोध्दैछु हेर, तिमी मेरो छोरासँग बिहा गर्छौ कि गर्दिनौ?
गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ, तपाईँको छोरासँग बिहे गर्दै गर्दिनँ मलाई।
हो, मेरो छोरीले तिम्रो छोरासित बिहे गर्दै गर्दिन।
ए भोलि मेरो छोरो तलमाथि केही भयो भनेदेखि तिमीहरू जिम्मेवार हुनपर्छ, तिमीहरू आमा छोरी, बुझ्यौ?
हामी जिम्मेवारी पनि हुँदैन, बिहा गर्दा पनि गर्दैन। ल सिद्धो कुरा।
मैराम्री, मेरो नाम गर्ने, मसँग बिहे गर्ने कि नगर्ने?
मेरो छोरालाई किन ढकालेको हो?
के नढकाल्नु त, के भएर आएको त्यो?
कहिले आमा चाहिँ आएर कराख, कहिले छोरो चाहिँ आएर बौला छ, के हो यो तिमीहरूको
बौलाउने यो सब गर्ने तिमीले बनाएकी हौ, बुझ्यौ?
नाटक धेरै गर्ने यिनीहरूको।
तिम्रो कारणले गर्दा यस्तो भएको। यसरी माया गरेर छोडेपछि मेरो छोरो मर्दैन?
मरे मर्छ त। कहिले आमा नाटक गरेका छन् धेरै, आमा छोरै आएर नाटक गरेका छन् धेरै, नाटक गरेका छन्।
पागल बनाउने।
यहाँ नाटक गर्न आउने होइन यहाँ।
नाटक नगरे के गर्ने त नि?
हेर्न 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 नाटक
छोरा
मैराम्री, तिमीलाई त थाहा थियो त म कति माया गर्छु भनेर।
गर्दो रहेछ खुब माया।
थाहा छ मैराम्री, तिमी त मेरो मुटु, मेरो नसा नसा रगत रगतमा छौ, अनि आज आएर फेरि बिहे गर्दिन भन्छु।
त्यसो नभन् क्या छोरा, तेरो माया यसलाई लाग्दै लाग्दैन रे, तँ मात्रै एकरो माया गरेर के गर्छस् के?
गर्दैन गर्दैन
म उभिन बाँच्न सक्दिनँ कि आमा?
तिम्रो मुटुलाई म मुटुमा छु भने काटेर फ्याल्देऊ,
के भन्ने के हँ तैँले?
त्यही भने
काटेर फ्याल्दै भइहाल्यो नि त। म माया गर्दिनँ, एक कुरो माया गरेर हुन्छ उसले मलाई?
साँच्ची हो?
छोरा छोरा
छोड्नु आमा, म
धेरै नाटक नगर है, उतातिर जाऊ,
नगर नगर भनेको छोड।
जा आफ्नै घर गएर, आफ्नै घर गएर काटेर के के गर्ने हो गरेर
देखाइदिन्छु क्या, म म काटेर देखाउँछु कि।
जा भन त, तेरो घरमा गएर झगडा गर, यहाँ आउँछ।
एउटा केटाको लागि त्यस्तो गर्ने? तेरो लागि म इम्पोर्टेन्ट कि यो केटी इम्पोर्टेन्ट हो? हँ? एउटा केटीको लागि यस्तो गर्ने
एउटा हाँस्नु र बोल्नुलाई माया सम्झिन्छस् भने त पागल होस् के?
जन्मै हुँदै मैले गरेँ, यसको लागि पागल बनियो।
तँलाई मैले कुनै मनमा राखेको छैन, बुझिस्?
चुप लाग, तँ नि चुप लाग।
मेरो आँखा अगाडि नबस्न, गइहाल यहाँबाट।
तिमी पनि चुप लागेर जाऊ आफ्नै घर। यहाँ के के गर्नुपर्छ आफ्नै घर गएर गएर आऊ तिमीहरू आमा छोरा।
अर्काको छोरालाई फसाएर एक दिन तिमीहरूलाई यस्तो पछुतो लाग्ने छ मेरो छोराको, मेरो यस्तो छोराको तिमीहरूले जिन्दगी बर्बाद गरेको छौ नि तिमीहरूलाई त।
हामीले गरेको छैन कसैको जिन्दगी बर्बाद गरेको छैन।
आइज छोरा जम।
जिन्दगी बर्बाद गरे गरे आमा।
एकछिन बस्नुहोस् त आमा,
किन हो फेरि? हिँड्के जम आइज।
बस्नु न। मैराम्री, म तिमीले लास्ट एकचोटि सोध्दैछु, मसँग बिहे गर्छौ कि गर्दैनौ?
तैँले भनेको सुनिनस्? तँसँग म बिहे गर्दिनँ भनेको त कतिचोटि भन् तँलाई? एउटा कुरा हजारचोटि दोहोऱ्याउँ, तेरो कान छैन सुन्ने?
ए
कुनै कान छैन सुन्ने?
भनेपछि मैले दिएको चिनोहरूको नि के काम होइन?
अनि के गरेको?
हो निकाल निकाल छोरा
मेरो हात भाँच्यो, के गरेको?
बाँचे बाँच्छु,
निकाल, के गरिदिएको कुरा?
दिएको कुरा पनि के खोसी आऊ के को
मेरो सम्पत्तिमा तिमीहरूले रचै गर्ने?
यसलाई यत्रो सम्पत्ति रजाइ गर्ने के त
छोडिदेऊ क्या, छोडिदेऊ। के गरे भने कानै लुछेर
यो कान दुख्यो भने कान दुख्यो मेरो।
खोल्दिनँ खोल्दिनँ, यो सब
कानै चुटाएर लगिदिने हो।
कहाँ लाने भने हुँदैन क्या एउटा त।
मैले ल्याइदिएको आमा।
के को हुँदैन, अर्काको सम्पत्ति लुट्ने जति लुट्ने अनि फेरि कानै चुटाएर लगिदिन्छु।
के लुट्ने नि? ए आफैले किनेकै हो यसले।
यो पनि हो, यो पनि हो, सबै मेरो छोरा ल्याइदिएको। ए यसलाई
यो मेकअप पनि पुछ्दिनँ त आमा यसको,
त म ठिक गर्छु।
किन पुछ्नु पर्यो मेरो छोरीको मेकअप? कति महँगोमा किनेर ल्याएको?
म कति राम्री भइरहेको थिएँ, किन
यस्तो महँगो महँगो गाडी थियो।
यसलाई त मेरो छोराको पैसा भरि फसाउने जति फसाउने।
के गरे भने यस्तो
मेरो छोराले भरको मेरो छोराको पैसा सक्दैन अनि लो मै राम्री कि तै राम्री अब थाहा पाउँछस्। कति न रूपको घमण्ड गर्ने, कति न राम्री छु भने ल
सबै मेरो मेकअप पखालिहाल्यो नि।
खाइस, कति न म जतिको राम्रो कोही छैन भनेर रूपको घमण्ड गर्थिस् नि। अब तेरो असली रूप
मेरो छोरीको यस्तो बनाइदिए।
आइज छोरा जम
खुब।
हिँड छोरा,
ए आमा, हेर्नु त मेरो मेकअप सबै पुस्तेर गइदिए।
अँ त नि, घामले डढ्छ भन्थेस्, छायाले पनि डढायो तँलाई। अब के गर्ने?
म त कस्तो भएँ हेर्नु न, यहाँ अनुहारै आफैले ऐना हेर्नै डर लागिरहेछ।
अब फेरि डढ्न त नि भित्र गएर के काम छ र? घाममा डढ्छु भन्ने काम नगर्ने। अब दलिर गएर
अब मेकअप दल्नलाई त मेकअपको सामान हुनु पर्यो नि। हिजोसम्म पो मैले खन खन पैसा गन्दै यसलाई लिएर थुपार्दै थिएँ त। हेर हेर अनुहार,
बल्ल असली रूपमा आइयो। कति न रूपको घमण्ड गर्ने, अब हेर त ऐना कस्ती रहेछस् त भनेर। अब त तँलाई त 70 वर्षको बुढोले नि लग्दैन, बुझिस्?
जिन्दगीभर यसको बिहे नै नहोस् आमा, बिहे नै भइहालेछ भने
यसलाई त मेरो छोरालाई तैँले धोका दिएको नि तँलाई पाप लाग्छ। हिँड छोरा, तँभन्दा राम्री ल्याउँछु मेरो छोरालाई।
70 वर्षको बुढो।
के भनेर गए सुनिस्?
जाउँ न त अनि, गए के हुन्छ त? ल्याउँछ म भन्दा राम्री।
अब के लाउँछ? लाउने कुरा केही छैन। घाँटीको नि लगिहाले, कानको नि लगिहाले, सब कुरो लगिहाले। काम गर्ने जाँगर छैन, किनौँ भन्दै मेकअपको सामान अब कसरी राम्रो हुन्छ?
लगोस् त,
अब त्यसले भने जस्तै हुने भयो, तेरो बिहे नै हुँदैन अब।
ऐना हेर्नै मन लाग्न छोडिसक्यो।
ल अब पहिला पो सबै कुरो लाएको सुहा थियो र अब यस्तो अनुहारमा त यो रिबन लाएको बाटेको पनि सुहाएन छोरी, फुकाइदिए हुन्छ।
ए तपाईँ पनि रिस नउठाउनु है, यहाँ
अब ए फुकाइदिए क्या, यो नसुहाउने लगाएर काम छैन। अब फुका रिबन सिबन लाउनु परेको छैन। अब पहिला पो त्यस्तो सेतो माला, गोरो अनुहार, सबै कुरो सुहा थियो रातो रिबनले। अहिले कालो मुखमा रातो रिबन के सुहाउनु? सुहाएन। फुका फुका फुका, आफै फुका छोरी, के गर्ने त अब, यस्तै हो।
फुकाउने हो र आमा?
फुका क्या फुका, के फुकाउने हो र आमा भन्छेस् नि। यो रिबनले त रिबनको इज्जत हुने भयो क्या तेरो मुखले गर्दा। यो मुखमा त रिबनको इज्जतै छैन, त्यही भएर नला फुका। अब दिनदिनै मान्छे पनि छिप्पिँदै गइस्, अनुहार त्यस्तो हुँदै गयो। अब तिनीहरूको सराप लाग्छ कि भन्ने मलाई लागिसकेको छ बाबा। जेसुकै होस्, मैले सुरुमा भन्दैमा त्यहीसित बिहा गर्दै ढुक्कै हुन्थ्यो।
अनि बिहा गर्नको लागि म बोले नि होइन नि त तँसँग।
देखिस् छोरा, त्यसलाई बिहा नगरेकै ठिक भयो क्या, त्यो नमानेको, त्यसको आमा छोरी नमानेकै ठिक भयो। देखिनस् त्यसको असली रूप त कस्तो रहेछ, कति काली रहेछ। हुन त मैले त्यसलाई सानै बेलादेखि नै देखेको थिएँ, पहिले त काली थिए, अहिले कसरी गोरी हुँदै गई। त्यो सेती भनेको त भएभरको मेकअप लगाएर तैँले थुपार्दै रहेछस्, अनि ऊ उहाँ अनुहारमा थुपार्ने रहेछ।
अनि त्यही भएर पो त्यो सेती भएकी रहेछ। छोड्दे, त्यस्ता जाबोले नदिएर केही फरक पर्दैन, डराउन हुँदैन। तेरोमा मजाले त्योभन्दा कति राम्री केटी खोजेर चाहिँ मैले बिहा गराइदिन्छु। त्यसको अगाडि त म त्यसले भन्दा अगाडि तेरो बिहा गरेर देखाइदिने हो।
हेर्नु आमा, अब छोरीले पनि बेइज्जत गरी हुँदा हुँदा त्यसको आमाले नि बेइज्जत गरिहाल्यो। अब आमा जे भए पनि बिहे गर्दाखेरि चाहिँ राम्रो केटी, कुल घरानाको केटी खोजिदिनु, त्यहीसँग बिहे गर्ने।
ला लि, म चाबी खोल्छु।
तिनीहरूको अगाडि झैँ झैँ पञ्चै बाजा ठोकेर तिनीहरूलाई देखाउँदै बिहे गर्नुपर्छ आमा। तिनीहरूले त बेइज्जत पो गरे, यत्रो राम्रो चस्मा झन्नै फुत्किएको।
अब के गर्ने? कति ठाउँबाट कुरा गरे, उता काकाहरूले उता उता कता कता कुरा गरे, कहीँ कुरो मिल्दैन। अब हेर, त्यो कर्नेलाई, कर्नेको आमालाई त्यो गरेको पापै करायो कि जस्तो लाग्न थालिसक्यो। भाग्यले ठगेको भएर हो कि के भएर हो, कति ठाउँबाट कुरा गर्न आउँछन्, हेर्छन्, कसैले मन पराउँदैन। तेरो बिहे नै होला जस्तो छैन। अब तैँले पनि त्यसरी हेर त, त्यो कर्नेले कति माया गरेको, छाती चिरेर देखाउँछु भनेर म चक्कुले काट्न आँटिरहेको थियो। म बिहा गर्छु गर्छु भनिदिनु पर्थ्यो नि एकचोटि त, भनिनस्, तेरो नि गल्ती हो। अब के गर्ने, मैले पनि त्यसको आमालाई त्यो कर्नेलाई भन्नु नभन्नु भने, हात हालेर धकाल्ने कराउने सबै कुरो भने। अब के एकचोटि बरु तिनीहरूसित माफी मागेर भए पनि त्यही कर्नेसित नै बिहा गर भनेर कुरो मिलाउनु पर्यो। म त गएर बिहा गर्छेस् नि तैँले कर्नेसित, होइन?
गर्छु नि आमा, त्यति विधि माया गर्थ्यो गर्न त, अब गल्ती हामीबाटै भयो हो। अब तपाईँले गर भन्नुहुन्छ भने म गर्छु।
अब म गएर एकचोटि कुरा गर्छु, अब हाम्रै गल्ती भयो भन्छु, कुरोकानी ट्याकटुक्क मिलाउँछु र अन्तिमसम्म पनि बिहा गर्छस् भनेर सोध्या सोधै थियो बिचरा। एकचोटि गएर तिनीहरूको आमासित कुराकानी गरेर अब अन्त तेरो बिहे हुँदैन, त्यही कर्नेसितै हुन्छ। माया पनि कति गर्ने हो कति त्यसले त, त्यसले माया गरुन्जेल त धपक्कै बलेको थिइस्, मैराम्री भन्ने नाम पनि सुहाथ्यो। अहिले त हेर त मैराम्री भन्न पनि नाम पनि के राखे होला भन्ने जस्तै छ अनुहार हेर्दा। त्यही भएर एकचोटि गएर म कुराकानी गरेर आउँछु त, है?
हुन्छ
हुन्छ।
हुन्छ, अब तपाईँले त्यहीसँग बिहा गर भन्नुहुन्छ भने गर्छु म, फेरि मान्दैन होला अब।
अस्ति नै मानिहाल्छ नि, किन नमान्ने, त्यस्तो धेरै माया गर्ने मान्छेले नि मान्दैन, मान्छ, मान्न त ग्यारेन्टी मान्छ। त्यही एकचोटि आफू झुक्न पर्यो, त्यही हो। अस्ति नैदेखि म गर्छु नि आमा भनेर यस्तो राम्रोसँगले भने भएदेखि अस्ति नै तेरो बिहे भइसक्थ्यो त्यहीसित। ल के गर्ने, पहिला त पनि रूपकै घमण्ड गरिस् क्यारे गर्नु त। म जान्छु है त, एकचोटि कुरा गर।
हुन्छ,
म कुराकानी गरेर ट्याकटुक्क मिलाएर एकचोटि झुकेर भए पनि अब तैँले पनि अलि राम्ररी निहुरेर बोल्ने आइसकेपछि म उसको आमालाई फकाएर हुन्छ जसरी हुन्छ त्यही कर्नेसित बिहा गर्ने, तँलाई कर्नेलाई नै ज्वाइँ भन्न लेखेर त क्या यो खप्परमा अब के गर्ने त। ल त्यहीसित कुराकानी मिलाउँछु अब मैले गएर।
मानेन भने के गर्ने आमा? कर्नेले मान्दैन होला।
ल किन नमान्नु नि, मानेन भने पनि मेरो जाब एउटी छोरीलाई मैराम्रीलाई बिकाउनलाई के म सक्दिनँ र त? अर्को ठाउँमा कुरा पनि चलाइरहेछन्, त्यसले मानेन भने त्यही बाटो गएर अर्को केटो लिएर आउँछु, त्यसलाई ज्याइ ज्याइ बाजा बजाएर दिन्छु। मलाई के भयो र? जसरी पनि तेरो बिहे त मैले गराइहाल्छु नि, एउटी छोरीको के पिर गर्छस् तैँले? चिन्ता नलि क्या, चिन्ता नलि छोरी। त अझै त्यो अस्तिदेखिको त्यो अस्ति नैदेखि त्यो केटासित कर्नेसित त्यसरी मेकअप त पुस्दे तिनीहरूले, त्यस्तो गर्दे, सबै खोस्याएर लगे, अझ त्योभन्दा बढी चिन्ताले पनि त काली भइस् क्या। चिन्ता चाहिँ छोडिदे, अलि उजेली हुन्छस्।
म कस्तो थिएँ हिजो अस्ति, कति राम्री थिएँ, अहिले कस्तो भएँ। गर्नेको मलाई पापै लागे जस्तो लागिरहेछ। आमा त जानुभयो, अब मानेन भने म के गर्ने होला? धेरै रूपको घमण्ड गरेँ मैले, आफूभन्दा राम्रो कोही छैन भन्ठाने। अहिले यही अनुहार हेर्न ऐना अगाडि नआए नि हुन्छ जस्तो हुन्छ।
भेट्छु त होला नि आमा छोरालाई। ए मकै बारीमा पो रहेछ।
एउटा दुईटा यसो पान्टाङ पुन्टुङ काँक्रा फले कि भनेको त।
सबिता,
हजुर
म त घरमा जान आएको, यहाँ बारीमा पो रहेछ।
के गर्न आउनु भएको हो र फेरि मेरो घर?
मैले छोरीलाई मनाएँ नि, छोरीले अब त बिहे गर्छु भने, कर्नेसितै बिहे गर्छु भनेकी छे।
अस्ति चाहिँ त्यत्रो ऊ गरेर पठाएर अस्ति न चाहिँ अहिले फेरि के थुतुनोले यहाँ मेरो घर आउनुहुन्छ र मानी मानी भन्दै?
त्यसो नभन्दा न, अब के गर्ने त, अब छरछिमेको अलिअलि शान्ति न झगडालाई ठुलो रूप लिन हुँदैन।
कति नानी मेरो छोरी त स्वर्गकै अप्सरा हो भन्नुहुन्थ्यो के अरे त, छोरी पनि त्यस्तै गर्थी, किन फेरि मेरो छोरासँग बिहा गर्न पर्यो र?
अब म अब अहिले चाहिँ गर्छु भने क्या छोरीले मानी, त्यही भएर यसो अब पहिलाको जुनसुकै कुरा भए पनि बिर्सिएर पहिलाका कुराकानी जे भयो, तिमीबाट नि गल्ती भयो, मबाट नि भयो, मेरो छोरीबाट नि भयो, तिम्रो छोराबाट नि भयो। अब
लगन पछिको जन्ती केही काम लाग्दैन। हेर्नु मेरो छोराले त बिहा गरेर ल्याइसक्यो, अब बुहारी त दुई जिउको पो भइसके। मैले त तिमीहरूले त्यो उ गर्नु बित्तिकै 5 दिनपछि नै मेरो माइतीतिर कुरा गरेर जसरी हुन्छ मेरो छोरालाई राम्री एउटी केटी बिहा गरिदिन पर्यो, खोजिदिन पर्यो भनेर चाहिँ कुरा गरेको थिएँ। यति राम्री कि तिम्रो छोरी भन्दा त 32 गुणको युक्त बुहारी मैले कति अप्सरा जस्तो भित्राइसकेँ। अहिले त दुई जिउको भइसक्यो मेरी बुहारी। अब त यहाँ घिउ पो खोज्न लागेको छु म त।
ल होइन, बिहे नै गरिसक्यो हो र?
अब बिहा नगरेको भए के त बुहारी ल्याइदिउँ म?
ए होइन कि झुक्कायो कि भनेर नि,
किन झुक्याउने हो र? तिमीहरू जस्ता मान्छेलाई झुकाउनु छैन। जाउ खुर्क, यहाँ म बारीमा तरकारी खोज्न आएकी हुँ, काँक्रा फलेको छ कि भनेको थिएँ।
नगरे भएदेखि हुन्थ्यो बिहे त यति चाँडै।
अहिले चाहिँ खुब उहाँ छोरी मेरो छोरी दिन्छु भन्न आउने, ऊ बेलामा चाहिँ कसरी हामीलाई अपमान गरेका थिए हो। त्यो बेलामा सोच्न पर्यो नि, भोलि के हो के हो न दिनै पर्ने हो कि भनेर सोच्न पर्यो नि।
कस्तो
साग टिपेर लगाऊँ कि काँक्रा त फलेर रहेछन्।
बिहे नै गरिसक्यो भनेपछि बर्बादै पर्यो, के गर्ने, जान्छु पो अब। अन्तै भने नि खोज्न पर्यो एउटा केटो त,
बोल्न पाएँ भनेर प्याच्च बोल्ने, जे पाए त्यही भन्ने। अनि अहिले त छोरी दिन्छु म, मेरो छोरी मानी भनेर आउन पर्ने रहेछ घरमै, लाज मर्दो गरेर निहुरिनलाई यिनीहरूलाई। ए यिनीहरूको छोरो भन्दा त मेरो त त्यसको छोरी औँसीको रात जस्तो, मेरो छोरो त पुर्नेको जुन जस्तो छ।
के गर्ने, बेला बितेपछि केही लाग्दैन रहेछ। हेर त बिहा गरेर पनि त्यस्तो गरिसकेछ मान्छेको, आफ्नो छोरीको भने जस्ता जस्तै छ।
आमा होइन, अँधेरो मुख लाउनु भएको छ, चिन्ताले हो कि खुसीले हो?
तेरै छ उज्यालो झलल, बत्ती बाल्न पनि नपर्ने मुख तेरै छ राम्रो।
अनि कर्णले के भन्यो त? अनि बिहा गर्छु भन्छ कि गरिदिनु भन्छ त मलाई?
गर्छ बिहे, अब बिहे
साँच्चै आमा गर्छ कर्णले मलाई फेरि?
गर्छ गर्छ, गरिसक्यो अरे बिहे गरेर पनि उसको बुढी दुई जिउकी छ अरे।
यो के भन्दै हुनुहुन्छ आमा तपाईँ?
जे हो त्यही भने नि, अब के भन्ने।
त्यसो भए अब मेरो बिहे कहिले पनि हुँदैन कोहीसँग।
ल ल पिर नगर, हुन्छ। गएर त्यहाँ नभए पनि म अन्त अन्त कता कता डुलेर अब संसार घुमेर आएर एउटा केटो त्यहाँ चिनजानकै मान्छे लिएर आउँछु भने हन्, पठाइदिन्छु भने हन्, अब आउँछन् रे। अलि उमेर चाहिँ खाएकै जस्ता भनेर भने हन्, अब जस्तो भए पनि मान्छे ठिकै छन् भने हन्, आउँदैछन्, अब आउँछन् एकछिनमा। अर्को अब के को त्यही राम्रो थियो नि, अब जुन आयो त्यही राम्रो हुन्छ।
त्यही गर्ने राम्रो थियो,
अब अर्कोसित बिहा गरिसकेपछि त्यही राम्रो छ भनेर हुन्छ? फेरि त्यो नभन्, चुप लाग।
त्यो
अर्को केटा आइरहेको नि, फेरि कर्निया कुरा गर्ने होइन नि, फेरि त्यो चुप लाएर बस्ने त्यहाँ।
माया गर्थ्यो नि त जति दिदी।
अरूले नि गर्छ क्या माया। अब आउँदैछन् क्या आउँदैछन्, चुप्पो लाएर बस क्या, धेरै पिर नगर।
फेरि त्यो अर्कोले आएर मेरो यस्तो काली रहेछ भनेर फर्केर गयो भने के गर्नु?
जाँदैन क्या जाँदैन, त्यही भएर त अलि उमेर खाएका छन् रे, ठिकै छ हुन्छ।
कपुर जस्तै गोरी न गोरी कुलकुलाउँदै होली, मैले पो अलिअलि पाउडर लाउनु पर्थ्यो, कालो कालो देखेर मन नपराउने पो हो कि।
मैराम्री छु नभन् फेरि, मैराम्री मैराम्री भनिरहने होइन फेरि अरूसित पनि। भित्र गएर बस्छ, भित्र गएर बस क्या, मैले बोलाएपछि मात्रै फेरि डर चाहिँ सधैँ घामले, धेरै हावामा बस्न पनि हुँदैन। उसले त काली छ, झन् काली हुन्छ हावाले। के गर्ने हेर, कर्नेको चित्त पनि दुखाएकै हो रहेछ। आउने भने चाहिँ बरु कति बेला आउँछन्, आइदिइहालेर जे भए पनि बिहा गरिदिइहाल्नु पाए आनन्द हुन्थ्यो आफूलाई पनि। कति बेला पो आउने हुन्,
अब केटी पनि कस्ती छ के छ, अलि बुढो बुढो रहेछ भनेर मन नपराउने पो हो कि। ऊ अब राम्री न राम्री होली। अब खासै बुढो त होइन नि म पनि, अब केटी रोज्दा रोज्दै यो उमेर भयो, 40-45 वर्षको मान्छे कुन ठुलो त्यति साह्रो बुढो हो र, कालो भनेर मन नपराउने पो हो कि। लुगा पो मिलेको मिलेन, अहिलेका 20-22 वर्षको केटीहरू हुन्। ए उहिलेको बुढोले जस्तो गरेर लाएको रहेछ भनेर पो मन नपराउने पो हो कि। 10 पल्ट खोल्दै लाउँदै गरेर किनेको सर्ट हो, राम्रै ठिकै देखेको होला, भुँडी पो भ्यात्त रहेछ भनेर रिसाउने पो हो कि।
आइदिइहाले त दुईवटा अक्षता टाँसेर पठाइदिइहाल्थेँ। अरूभन्दा पनि अब अलि उमेर खाएको कालो कालो छ अरे केटा, मेरी छोरीलाई काली चाहिँ भन्दैन है, काली भनेर चाहिँ छोड्दैन। अरू जे जे भने पनि काली भनेर चाहिँ छोड्दैन। अरू यसको बैगुन पो के छ, त्यही काली हो। अब केटो नै कालो भएपछि यति कुरामा चाहिँ ढुक्क छ, बेपक्का हुन्थ्यो। आएपछि कुरो ढुक्क हुन्थ्यो। आइसकेपछि नआउन्जेलसम्म बाटातिरबाटै कसैले बटारेर लान्छ कि के गर्छन् कि भन्ने डर आफूलाई। घरमा आइसकेपछि त फुत्किन पाउँदैन, केटो त उम्किँदैन। मेरो छोरीको बिहे पक्का हुन्छ।
यो केटी चाहिँ मलाई मिलेछ भने यो केटी मलाई गराइदिनेलाई दौरा सुरुवाल रोजाएर किनिदिन्छु म। घर त यही होला, आइपुग्यो बल्ल। हे भगवान्, जिरो छ यो केटी मलाई। होइन, के राम्रो फुल रोपेको, यही फुल जस्तै सुन्दर होलिन् ऊ पनि। कति मलिला हात रहेछन्, कति कुलकुलाउँदो भएर आएको यो फुल बिरुवाहरू पनि जता हेऱ्यो उतै कति राम्रो राम्रो फुलेको, कति बास्नावाला फुलहरू रोपेको रहेछ। को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? ए
ए
ठम्याउन अलिक गाह्रो भयो होला।
होइन, ठम्याइसकेँ। ल नमस्कार।
हजुर नमस्कार।
किन ठम्याउँदैन थिएँ मैले? बसौँ न
हजुर हुन्छ।
यसो बस्नुहोस् है त, कुर्सी यतातिर थियो।
ए हुन्छ, म आफै ल्याइहाल्थेँ नि।
हजुरलाई के दुःख, म लिएर आइहाल्छु नि। ल बस्नुहोस्,
हजुर हुन्छ, हस् हस्, बस्नु हजुर पनि।
बस्छु म पनि।
अनि एक्लै हुनुहुन्छ?
छोरी छिन् नि,
ए उहाँलाई नै पहिले दर्शन गर्न पाए हुन्थ्यो उहाँलाई पनि।
भइहाल्छ नि, बोलाइहाल्छु नि म। अब मैले कुरो बुझिसकेँ।
हजुर
त्यो हाम्रो उता नानीको काका बाबुहरूले यसो यसो कुरा गरेको थिए होइन र हजुर?
हजुर हो,
त्यतै मार्फत हो, मैले बुझेँ।
उहाँकै डोरो बाटोबाट यहाँसम्म आइपुगेँ। हजुर पनि यति गोरी हुनुहुँदो रहेछ, चामलकै पिठो जस्तो। हजुरको नानी त छोरी त झन् कति गोरी हुन्छ होला।
अब गोरी सोरी त्यस्तै हो, हजुरसित ठ्याक्कै जोडा मिल्ने छ मेरो छोरी, ठ्याक्कै काटी कुटी कस्तो।
सन्तान गुणा पनि हुन्छ। हजुर
हजुर त कस्तो हुनुहुन्छ होला जस्तो लागिरहेको थियो, जे भए पनि
म पनि सितिमिति अब मन पराउँदिनँ, जस्तो तस्तो कम्मर सानो भएको, कपाल यति लामो केस घुँडा घुँडा आइपुग्ने, कम्मर बारुला कम्मर भएको, अलिक गोरी राम्री, हेर्दा हेर्दै यो उमेर भयो, 45 वर्ष पुगेँ। अनि हेर्नु न, अनि यहाँ घाने घुने कुरो अघि हजुरले भन्नुभयो, उहाँहरूले नै भनेकोले गर्दाखेरि यहाँ आज आइपुगेँ। सायद उहाँ हजुरकै छोरीसँग मेरो भाग कर्मले जुराएको हो कि किन हो, त्यही भएर अहिलेसम्म बिहा नगरी बस्नु परेको कारण त यसो रहेछ।
त्यही होला, त्यही होला।
लु त अब झार जिलाउँदै कुरा मिलाउँदै कुरो चाहिँ अगाडि बढाऊँ। हजुरको छोरी पनि यसो हेर्ने पाए
हजुरलाई यसो चिसो तातो केही खानुपर्ने थियो कि त्यत्तिकै के बोलाइहाल्ने हो र?
होइन, पर्दैन मलाई त केही पनि पर्दैन। हजुर अब भरिसक आजै पो अलि फर्किहाल्नु पर्ने, अलि चाँडै गरेर।
अँ त नि, मैले पनि भर्सक आउँदा आउँदै टिका लगाएर पठाइदिने नै विचार गरिरहेको छु क्या हजुरको।
हजुर
अब कहाँ राखिरहनु है कुरो, अब
हजुर, रात रह्यो कि अग्राख पलायो भन्छन्, बरु यसो उसो गरेर।
त्यही त हो नि। अब शुभ कार्यमा किन ढिला गर्ने होइन?
हजुर हो, त्यही हो।
मैराम्री छोरी, मैराम्री
नाम पनि कति राम्रो, कति राम्रो, मैराम्री, अरे कति राम्रो नाम रहेछ। नामै त्यस्तो छ, झन् राम्री भएर त राम्री भनेको होला नि। कतिखेर यिनलाई चाहिँ हेर्न पाएदेखि चाहिँ स्वर्गै पुगे जस्तो हुन्थ्यो होला मलाई।
आइसके।
कस्ता छन्? गोरा छन्।
मसित ठ्याक्कै जोडा मिल्ने, कस्तो राम्रो छन्, हिरो हिरो टाइपको हो, हिरो जस्तै छन्, एकदम राम्रो।
हो र
भाग्य चाहिँ तेरो रहेछ रहेछ, भाग्य चाहिँ रहेछ,
आमा, गोरा छन् है?
तँ जस्तै छन् क्या, ठिक्क छन्, गोरा छैनन्, ठिक्क छन्, जे होस् तँलाई मन पराउँछन्।
म हेर्न
पर्दैन, त्यत्तिकै छन्। पानी लिएर जानुपर्छ, के के लिएर जानुपर्छ, त्यत्तिकै हेर्न जाने मान्छे। चुप लाएर बस, यो ओढेर छ नि, मुख देखाउनु हुँदैन। म पानी लिएर आउँछु होइन, यो ओढेर यहाँ ठिक्क पारेर अनि म पानी लिएर आउँछु, अनि पानी लिएर जाने। ल, खाली हात हेर्न हुँदैन, मुख देखाउन हुँदैन, झस्स कसैलाई पनि नजर लाग्छ, थाहा छैन। ल हजुर, छोरीलाई हेरिहाल्नु पायो हुन्थ्यो भन्नुभयो। पानी देऊ छोरी। पानी त खस्यो त, अनि
पानी खसेर के गर्नु त, तपाईँको छोरी आकाशै खसेको जस्तो रहेछिन्।
अनि तिर्खा लागेको थिएन र
मलाई तपाईँको छोरी हेरेर भोक तिर्खा सबै नै मेटिसक्यो।
अब कुरो अगाडि बढाउन पाएदेखि हुन्थ्यो।
कुरो अगाडि बढाउने होइन, पछि बढाउँदै गरौँ न कुरो। अहिले चाहिँ अलिक छुट्याउँ, म चाहिँ लागेँ अहिले चाहिँ।
आमा गए त।
गए मात्रै होइन, दोकुरे तँलाई अब यो यसरी छोप भने मान्दिनस्, यसरी उचाल्छिस्, सबै अनुहार नदेखा भने मान्ने होइन, नहाँस्न भने यत्रो यत्रो दाँत देखाएर हाँस्छिस्, अनि जाँदैन नि त भने टेर्न पर्यो नि। यसो यसो गरी गरी मस्किन्छ, नहाँस है, बेला नको बेला नहाँस भन्दाखेरि नटेर्ने के, तेरो थुतुनले गर्दाखेरि तेरो अनुहार देख्न सकेन नि। गए मात्रै होइन, दकुरे, अब दकुरे
फेरि आए त, अब फेरि आए।
आएछन्, आए। अब चाहिँ नहाँस है, अब चाहिँ यसरी छोप, त्यो यत्रो यत्रो दाँत देखाएर हाँस्ने होइन। अब चाहिँ कुरो पर्खिन पर्खी क्या, पर्खी भने किन दकुरेको?
फेरि भागे।
अब भागे त, अब के गर्नु त? के बेला नको बेला नमस्की नहाँस भने टेर्ने होइन। अब भागे, अब आउँदैन।
अब म कहिले नहाँसी बसौँ त?
अब के हुन्छ, अब जति हाँस्नु हाँसिसकिस् अब। ल ओढेर हिँड, अरूले देख्छन् फेरि बाटोमा। फर्की फर्की आएर फेरि आए त नि भनेर मक्ख परेको त छाता लिनु पो हाल्यो। अब आउँदैन। अर्थ केही छोडिया भए त फेरि आउँथ्यो होला नि फर्केर, अब त केही पनि छोडिया छैन। नरो क्या छोरी, नरो। अब हेर म के गर्ने, अब यिन भागे खासै गतिला त रहन्छन् क्या तिन पनि, कपाल फुलिसकेका थिए, मान्छे पनि बुढै रहेछन् क्या, ए भर्खरकै पाइन्छ पिरनगर। यो उसको क्या त्यो कर्नेकी आमा क्या त्यो सोभिता हो, तिनीहरूको पनि चिनजान धेरै रहेछन्। अब रोइ कराई जे जे गरेर भए पनि म तिनीहरूलाई हार गुहार गरेर भने पनि यो वर्षभित्रमा तेरो बिहा गराइदिएर छोड्छु, तँ पिर नगर क्या। अब नरो, रोएर हुँदैन, नरो, अब नरो, अलि मुख धुने, अलि राम्री हुने गर क्या, अलि मुख धुने गर, अलि मुख धोएको धोइ गर त दिनमा 2-3 चोटि, अलि राम्री हुन्छस् कि।
मलाई राम्री हुनु परेको पनि छैन, मलाई राम्रो चाहिएको पनि छैन, मलाई यो उमेरको त्यो उमेरको भन्नु परेको पनि छैन। म जस्तो माग्न आएँ त्यस्तैसँग बिहा गर्छु। सबैजना मलाई देखेर तर्सेर भाग्छन्, त्यो मान्छे नि मलाई देखेर तर्सेर भाग्या हो।
अब ल ल चुप लाग, म कर्नेकी आमालाई भनेर जसरी भए पनि मेरो छोरीले अब जस्तोसित पनि बिहा गर्ने भनेको छे भन्छु र तिनीहरूको चिनजान धेरै छन् क्या आफन्तहरू, त्यही धेरै चिनजान भएर त आफ्नो छोराको पनि बेलैमा बिहा गरिसकिन्, त्यही भएर तेरो पनि बिहे हुन्छ यो वर्षभित्र, पिर नगर। ल अब रुने होइन। ल
यी चल्ला पनि कति चिउचिउ गर्छन्, कति चिउचिउ गर्छन्, चुप लागेर हालिदिएको दाना खानु बस्नु, अलिकति सागहरू घाँसहरू ल्याएर हालिदिन पाए हरियो परियो खान्थ्यो के रे। छोरो नि कता गयो, बुहारी नि।
के गरेकी छौ सबिता?
के गर्ने हो र, बसिरहेको हो, कुखुरालाई चारो पानी दिएको हो। अनि के भन्न आयो उता नि फेरि आज?
के भन्ने हेर, मनमा पिरै पिर छ, रातभरि सुत्न पनि सक्दिनँ।
बस पिरामा,
म त साह्रै पिरमा परेँ, साह्रै समस्यामा परेँ।
के पिरमा पऱ्यौ र फेरि त्यस्तो?
ल अब के पिरमा परेँ भन्ने, अब मलाई साह्रै टेन्सन भयो सबिता, आज त दुःख पोख्छु भनेरै आएको, कोही छैनन् भन्ने मान्छे, छिमेकी भने पनि, आफ्नै मान्छे भने पनि, नजिकको भने पनि, जो भने पनि तिमीहरू नै हो। हेर न मेरो छोरीको यत्रो जेल भइसक्यो, तिमीले त बरु छोराको बे सबैतिर आफन्त छन्, चिनजान छन्, बिहे गरिदेऊ। मेरो छोरीको त अब बिहे पनि अहिलेसम्म भएको छैन। केटाहरू त दुई चारजनै आइसके, खै गर्दैनन् बिहे, के हो के हो।
अब गतिलो हुन पर्यो नि, छोरीको नि थुतुनो गतिलो हुन पर्यो, आमाको नि गतिलो हुन पर्यो, तब पो त बिहा गर्छन्।
मान्छे त
रूपको घमण्ड गर्ने।
रूपको घमण्ड होइन बाबै, होइन, त्यो छोरी बाउ गोता गर त्यस्तै बाँकी। अब आमा गोता गए भए म जस्तै राम्री गोरी हुन्थी होला, ज्यान पनि खाइलाग्दो हुन्थ्यो। अब बाउ गोता गइहाली, सर्लक्कै बाउको अनुहार लिएर जन्मी, बाउको अनुहार लिएर जन्मे भाग्यमानी हुन्छ भन्थे, झन् के को भाग्यमानी हुने, बिहे नै नहुने भयो।
अब के भयो त नि, बिहा गर्दै भए भइहाल्थ्यो नि। अब ऊ बेलामा मेरो छोराले बिहा गर्छु भन्दाखेरि घमण्ड गर्यो के रे।
अब त्यो हुने कुरा भइहाल्यो, तिम्रो छोराको नि बिहे भइसक्यो, यो कुरा छोडिदिउँ। तिम्रो त ओल्लो नाता गोता धेरै इष्टमित्र छन्, अब एउटा केटो चाहिँ खोजिदिन पर्यो तिमीले हेर, जसरी भए पनि। अहिले चाहिँ जस्तो भए पनि हुन्छ, म रूप पनि हेर्दिनँ, उमेर पनि हेर्दिनँ, म कुनै केही हेर्दिनँ, मलाई जस्तो भए पनि हुन्छ, म जसरी भए पनि बिहे गर्छु, मैले कुल सार्न पर्छ भनेर भन्छे। मलाई पनि यति अब बुढेसकाल लाग्दै आयो, यो छोरीको क्रिया मात्रै सारिदिन पाए पनि, बिहा गरेर दिन पाए आफूलाई आनन्द हुन्थ्यो, अर्कालाई दिने जात भनेर अहिले कुलबाट मात्रै सारिदिन पाए पनि म स्वर्गमा पुग्थेँ जस्तो भएको छ। लो त बाबै,
ए अहिले फेरि अब जस्तोसँग नि बिहा गर्ने भई छोरी। पहिले अब मेरो त्यस्तो अप्सरा जस्तो उहाँ त्यस्तो राम्रो छोरालाई उहाँ बिहा गर्दिनँ भनी, कति न उही अप्सरा छु भनी, अहिले फेरि जस्तो भए नि हुने रहेछ।
अब यो त अहिले त जस्तोसित नि भयो, त्यो कुरा छोडिदेऊ हेर है, मेरो मन घर घर चसचसी दुख्छ त्यो कुरा निकाल्दाखेरि हेर, मलाई पनि अब पछुतो लागेको छ उसै त, मेरो मन बिजाउने काम नगर,
ल त नि अब ठिकै छ। अब ल त नि, ल अब त्यस्तो जो भए नि हुन्छ भनेदेखि अब तिम्रो छोरी हुनु नै मेरो छोरी हो। छरछिमेकीमा सधैँ घमण्ड गरेर नि हुन्न, भोलि तिमीलाई पर्दा म, मलाई पर्दा तिमी हो के रे। अब कोही रचन भनेदेखि कुरा गरौँला, जस्तो भए नि हुन्छ भनेको छेउ के रे। अब कोही रचन भनेदेखि म कुरा गरौँला,
कुरा गरौँला होइन, अब गर्नेलाई पनि थाहा होला धेरै कुराहरू, उसले पनि खोज्न सक्छ क्या केटो चाहिँ, त्यो भएर अब उमेर सुमेर केही हेर्नु परेन,
लिएर आम्ला, बिहा गराइदिउँला। अब खोज्न त सक्छ बिचरा, अब आफ्नै आफ्नै लपरेको केटीलाई अब कसरी चाहिँ त्यसले ल्याइदिन्छ त नि खोजेर, लाजमर्दो।
त्यति त गरिदिन्छ होला जस्तो लाग्छ मलाई। त्यो कुरा अब छोडेर पनि के गर्ने, पुरानो कुरा बिर्सेर अब हामीले छरछिमेकमा बसेपछि सानोतिनो झै झगडा हुन्छ क्या, बेला बेला मनमुटाव हुन्छ, बेला बेला मिल्न पर्छ, जे
अब अलि धेरै तनाव भएको छ कि त्यो पनि हुन त हो के रे, तर पनि अति नै गऱ्यौ क्या तिमीहरूले त। अब दिन मन नभए अब राम्रोसँग दिन्न म भनेको भएदेखि हुन्थ्यो। त्यत्रो कुट्ने पिट्ने दुनियाँ दिवाना गरिसकेपछि अलिकति मन चाहिँ टुट्ने रहेछ के।
त्यही कुरा नगर नगर के, आफू यहाँ छोरीको बिहा हुन नसकेर तडपेर छटपटी छटपटी भएको छ, न निन्द्रा लाग्छ न भोक लाग्छ, यति धेरै तडपिया छु, खालि घरिघरि त्यही कुरा मात्रै गर्छौ तिमीले, मलाई झन् मन दुख्छ भने अब छोडिदेऊ क्या त्यो कुरा।
ए भनेपछि अझै पनि मैराम्रीको बिहे हुन सकेको छैन होइन?
त्यही त नि छोरा भएको छैन रे के, केटो खोज्दै भन्न आउनु भएको रे उहाँ त।
के गर्ने बाबु, भएन बाबु भएन, लौ न म त के गर्ने, पहिला कुरा जे जे भयो नि हेर गर्ने बाबु, म त माफी पनि माग्छु, बिन्ती नै गर्छु। तिम्रो ससुरालीतिर कोही होला नि के अहिले त?
त्यस्ता केटाहरू मसँग लाइनका लाइन छ आन्टी, तपाईँ चुपोलो लागेर ढुक्क बस्नु है। अब एउटा कुरा के आमा, मैराम्री अब घमण्ड गर्थे, अहिलेसम्म बिहे भएको छैन भने म छक्क परेँ। अब हेर्नु त आमा, मेरो अब भल्टङ भुल्टुङ खेलाउने बेला हुन आँटिसक्यो। ठिकै छ, अब केटाको चिन्तै नगर्नु, केटा हेर्नै पर्दैन तपाईँहरूले। हुन त मैराम्रीलाई नि
अनि अब मैराम्री पनि त हेर्नै नपर्ने छ नि।
नै
होइन, जस्तो भए नि हुन्छ भनेको थिएँ अहिले त, जस्तो भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, ल्याइदिनु, म टिका लाएर पठाइदिन्छु, त्यति हो।
हुन्छ हुन्छ, तपाईँ
फेरि यसले कहाँ खोज्छ त केटो चाहिँ?
हेर्नै पर्दैन मैले केटा, हेर्नै पर्दैन केटा, हेर्नै पर्दैन।
छ के आमा, मैले देखेको केटाको चिन्तै नगर्नु, मैले देखाएको छु आमा। त्यहाँ एकजना बिहे गर्छु भनेर पहिलेदेखि नै मलाई भनिरहेको थियो, एउटा केटी खोज्दैन बाबु भनेर भनिरहेको थियो।
ए ल त नि मेरो छोरोसँग रचन केटा, अब तपाईँ जानु होला, पछि हामी केटो पाएपछि कुराकानी भएपछि लिएर आम्ला हेरौँला, यसो कुराकानी गरेर अनिखेरि त्यहाँबाट बिहे गरेर पठाइदिनु।
ल त नि सकेसम्म छिट्टै है, 2-4 दिनभित्रै छिट्टै नै भोलिसम्म नै ल्याउँदा पनि हुन्छ। मैले हेर्न सोध्न केही गर्न पर्दैन, सरासर केटा लिएर घरमा आउनु तपाईँहरू, म टिका लाएर छोरी दिएर पठाइदिन्छु।
हुन्छ हुन्छ काकी, तपाईँ ढुक्क भएर जानु। भोलि आज म जान्छु, कुरा गर्छु, भोलि लिएर ठ्याक्कै आउँछु है त।
ल त ल ल ल ल ल, बाबुको राम्रै हुन्छ जे भए पनि है त। ल त्यति गऱ्यो भने धर्मै हुन्छ जे गर्ने।
अब राम्रो त हुन परिगयो नि।
ल आन्टी, ल ढुक्क भएर जानु।
ए छोरा, होइन तैँले को केटो चाहिँ खोज्छस् के?
छ के आमा, छ, तपाईँ ढुक्क हुनु न।
को छ?
त्यो मेरो ससुरालीमा मेरो कान्छा ससुरा छ, जेठी बुढी बितेर गएछ, फेरि कान्छी लिएको, कान्छी पहिला गइदिएछ।
ए भनेपछि तिनीहरूलाई चाहिने पनि त्यस्तै हो क्या।
अब सिरी सम्पत्ति थुप्रै छ आमा, सिरी सम्पत्ति त भन्नै नपर,
हामीलाई कस्तो गरेर लहाटेका थिए, मेरो छोराखाको यस्तो कुलकुलाउँदो छोरालाई तिनीहरूले कस्तो अपमान गरेका थिए।
सम्पत्ति थुप्रो छ। अब बिहे गर्छु एउटा केटी पाएँ भने ज्वाइँ भन्दै थियो, ठ्याक्क त्यता भिडाइदिनुपर्छ आमा।
ल ल ल ल, कुरा गर कुरा कुरा गर छोरा, कुरा गर। भोलि नै ल्याएर चाहिँ टाकाटुक्क पारेर बिहा गराइदिन पर्छ, अनिखेर भन्न पाइन्छ नि देखिस् भनेर।
खै त आउँदैनन् अहिलेसम्म, के गर्ने? आफ्नो छोरी आत्तिएको आत्तियै छ, अब छोरीको कालो पनि बढ्दै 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 गएको छ। अब 6 महिना वर्ष दिनपछि त मान्छे पनि चिन्नै नसक्ने हुन्छ जस्तो। आजभन्दा भोलि कालो, भोलिभन्दा पर्सि कालो हुँदै गएको छ। आत्तिएकी छ त्यत्तिकै। अब छन् लाइन, ए म ल्याउँछु म भनेछ कर्नेले, आफू ढुक्क परेको, त्यसले त्यस्तो नहुने कुरा त बोल्दैन, ल्याउनु त पक्कै ल्याउँछ। कति बेला चाहिँ ल्याउने हो क्या? आफूलाई कहिले ल्याउलान् र टिका लाएर पठाइदिउँला। जस्तो भए पनि यो उमेरमा ज्वाइँ भन्न पाएदेखि भन्ने छ।
बिस्तारै है ससुरा,
अलि बिस्तारै समय है बाबु, लड्नु होला फेरि।
पक्रिरहेको छु आमा।
कति टाढा हो ज्वाइँ,
अब आइपुग्नै आँट्यो,
अब धेरै टाढा छैन, पुग्न लागिसक्यो क्या, एकछिन बल गर्नुभयो भने त पुगिगयो।
अलिक धपेटी गरेर हिँड्नै हुँदैन आफूलाई,
अब त सम्धिज्यू पर्नुभयो के अरे, हुन त पहिले नि सम्धि, अहिले नि सम्धि।
ढाड दुखेर।
बिस्तारै जाउँ न। तपाईँ चिन्ता नगर्नु ससुराबा, केटी एकदमै राम्री छे, संस्कारी पनि छे।
मलाई त स्वास्नी भेला पार्दा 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 हार भइसकेको छु। मेरो ज्वाइँ साहेबको करकापले लौ न त, अब बुढेसकालमा यसो दुख बिमार हुँदा पनि एक मुठी पानी तताएर दिने मान्छे हुन्छन् भनेर भन्नुभयो र उहाँको बोली काट्न नसकेर मात्रै म पनि अघि सरेको हो। यो तार रहेछ, यो मलाई खाँचै भइरहेको थियो, यसो बेरा बाँध्न हुन्छ, त्यहाँ झोलामा हालिदिनु हालिदिनु ज्वाइँ साहेब,
ए यस्तो बोक्नुहुन्न के बा, कहाँ अब ससुराल केटी दिनु गएको ठाउँमा अनि यस्तो बोक्दै हिँड्छ त नि।
हालिदिनु न त्यहाँ,
पछि म अब नयाँ किनिदिउँला के।
लाज लाज पनि लाग्छ बा।
घर चाहिँ यही हो,
ए
अब पुग्यो सम्धिज्यू, पुग्यो, अब मजाले हिँड्नु होला,
मान्छे छ कि छैन?
मन पराउने हुन् कि नमन पराउने हुन्, कस्ती छिन् के छिन् सम्झिने साहेब।
टाढा छैन।
अब
तो भए नि हुन्छ भनेको छ कि सम्धिज्यू हिँड्नु। अब घरै आइपुगेर फेरि त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ,
तपाईँ ढुक्क हुनु के,
म त
पिरै मान्नु पर्दैन, ढुक्क भएर हिँड्नु न।
कन्ने केटी नै होलिन्।
अब सम्धिलाई मैले त सुन भने के अरे तानै अलि।
लौ त अब
सुभद्रा, ए मैराम्रीको आमा छोरी, मैराम्रीको आमा
ए
के गर्दै थियौ र भित्र?
कति ढिलो गर्नुभयो त, ढिलो गऱ्यौ त बाबै, अलि छिटो छिटो आउनु भएको भएदेखि हुन्थ्यो।
आउनु आउनु यतै आउनु,
म त अघि नैदेखि बाटो हेरेर बसेको बसेँ बसेको बसेँ। ल बस्नु त,
नगर बस्नु।
बस्नु भयो।
म त छिटै आउनुहुन्छ होला भने अब सरासरी केटै लिएर आउनु भए भए चाडा अक्षता टाँसेर पठाइदिन्थेँ। यो बुढो मान्छेलाई किन दुःख दिनुभएको हो फेरि यो कर्ण बाबु के गर्यो के?
के बुढो मान्छे भनेको, केटो नै उहीँ हो, अब टिका लाएर दिएर पठाइ हुन्छ।
मै हो सासु आमा, मै हो हजुरको छोरी ज्वाइँ
जस्तो भए नि हुन्छ भनेको होइन, किरियै सार्न भने होइन त, त्यही भएर ल्याइदिएको हो। अब यस्तै नपार छटपटाएर पानी बिनाको माछा जस्तो भएको थियो के रे।
मन पर्यो यो मन परेन।
खै
ठिकै छ, अब के गर्ने त,
मन पर्ने त अब मेरै छोरो थियो नि, तपाईँलाई ऊ बेला मन परेन।
के खासा खुसो कुरा गर्नुभएको? यहाँ यो अर्कैसँग गएर फर्केर आएर माइत बस्नुभएको हो कि क्या हो?
होइन होइन ससुरा, होइन होइन, अब आमाले अलि खासै राम्रो बोल्नु जान्दैन, त्यही भएर चुप लागेर बस्नु भने नि।
ए ए ए
केही होइन सम्धिज्यू, तपाईँ पिरै मान्न पर्दैन क्या, ढुक्कबाट चुप लागेर बस्नु होला।
लु नि त, अब किन ढिलो गर्नु, पानी पनि पर्ला जस्तो हुँदैछ, गड्याङ गुडुङ पनि गर्दैछ।
टिको लाएर पठाइदिइहाल्ने भनेको होइन सुभद्रा?
कुन कन्याकुमारीलाई ल्याउनु, अब दोडा अक्षता यसो टाँसेर अब राम्रोसँगले आशिक दिएर बिदा गर्नु, के भन्नु त अरू?
लु
हुन्छ। होइन, हुनेवाला ज्वाइँको त खुट्टा उल्टा हो कि चप्पल उल्टा हो कि के हो त?
होइन, त्यस्तो केही पनि होइन। हेर्नु न, यो खुट्टो अलि यता यता फर्केको छ, त्यसैले अनि उल्टो पारेर चप्पल लगायो भने ट्याक्क मिल्छ, ब्यालेन्स मिल्छ, त्यही भएर मात्रै हो। त्यस्तो केही डराउनु पर्दैन, ठिकै छु।
त्यो त ठिकै हुनुभएको रहेछ।
अरू पनि केही सोध्नु मन छ भने सोध्नु।
अरू अब के सोध्ने हो,
एक हल पाडा छन् गोठामा, 4-5वटा बाख्रा छन्, अरू त खासै केही पनि गर्नु पर्दैन। हजुरको छोरीलाई म रानी जस्तो पारेर राख्छु, सकि नसकी भए पनि म आफै गर्छु, किन चिन्ता लिनुहुन्छ? उसै परे हजुरको पनि यहाँ धाती गुहारीहरू कोही रहेनछन्, उतै गएर बसौँला नभए।
रानी बनाएर त पालिहाल्नुहुन्छ नि, आफै राजा जस्तो हुनुभएको रहेछ हुनेवाला ज्वाइँ साहेब। अब
राजै जस्तो छु छ र त। हजुरलाई पनि त्यस्तो लाग्दो रहेछ, धेरैले भने मलाई, भन्न त धेरैले भने, हजुरलाई पनि त्यस्तै लागेछ।
अब तिम्रो छोरी पनि हेर्नै नपर्ने छ, अब सम्धिज्यू पनि राजै जस्तो हुनुहुन्छ। अब कुरा मिलेको त, अब के चाहियो र त्यहाँभन्दा सुभद्रा? देऊ न छोरी देऊ, नपाउन्जेल आए पाउन त ए चाराकेर टिका लाएर पठाइदिइहाल्थे भन्ने, ल्याएपछि फेरि
मिल्यो मिल्यो, ल ल मिल्यो, कुरो मिल्यो, म लिएर आउँछु। होइन पठाइदिइहाल्ने हो, पठाइदिइ
ज्वाइँ राजा यहाँ आउनु आउनु, ल्याउन आँटे। यो टोपी ठिकै छ नि, मिलेकै मिलेकै छ।
ठिक छ ठिक छ ठिक छ।
ल
अब टिका टालो त यता गर्ने होला, यता अलि यता बाहिर जाउँ न है ससुरा, बिस्तारै
ल,
किन बाहिर ती छोरी घत्रक्क लडिहाल्यो भनेदेखि भइहाल्छ नि।
बिस्तारै हुन्छ र यहीँ।
उज्यालैमा
दुलैलाई नि एउटा कुर्सी त चाहियो होला,
म उठ्छु,
यो फेरि यो किन आफ्नै घरकाले गरिहाल्थे त, आमाले गरिहाल्थे, यिनलाई फेरि यसलाई
कहाँ राख्ने विचार थियो। ल
ल।
चुप लाएर बस्नु के सम्झिन्छु।
फेरि कर्नेले होला यो गुच्चीले। यता बाहिर आँगनमै गर्ने टिकाटाला त आँगनमै हो, बाहिरै गर्ने उज्यालोमा।
आँगनमै हो। हुन्छ हुन्छ,
अब ज्वाइँ साहेब पनि अलि
ल आउनु ससुरा बाहिरै भन्छ अब है।
ए पर्दैन, म आफै उठिहाल्छु नि।
ए ए ए ए ए ए बिस्तारै
एकछिन अलिक धेरै बेर बस्यो भने कक्रिन्छु,
म अक्षता सक्षता लिएर आउँछु,
धेरै बेर
नानी त्यहाँ गएर बस छेउमा अब बेहुला राजासँग।
धेरै धेरै बेर बस्ने भने
तिमी पनि सोभिता उ
तपाईँ
ढाड कक्रेर
त्यो मुढा लिएर बस्ने भयो भने
तिमी ठिक पार क्या, तिमी ठिक पार क्या, भित्र छिटो छिटो गर, रात पर्छ अहिले पानी पर्छ।
फुल टिप्दै गरिदेऊ न, फुल
फुल किन चाहियो हो?
टिका लगाइदिनु पर्यो।
ल छिटो लिएर आऊ, म फुल ठिक पार्छु।
अँध्यारो नअँध्यारो छ कुनोमा, आँखाले पनि नभ्याएको हो कि केही देखिँदैन, अन्धकार।
ए सुभद्रा छिटो गर न छिटो, अहिले पानी पर्यो भने तिम्रो छोरी आज पनि यहीँ बस्छिन् क्या फेरि। कस्तो ढिलो गर्ने हो, शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन, जसरी पठाउने हो त किन कसरी मुसु।
ल्याइसकेँ त ल्याइसकेँ, अब
ल ल ल टिका लगाइदेऊ, नाच छोरा नाच नाच त।
नाच्ने हो र।
रातो पनि छैन रहेछ, अब अबिर पनि छैन रहेछ।
चाहिँदैन क्या, चाहिँदैन, रातो यत्तिकै लगाइदिएर पठाइदेऊ। के को रातो न सेतो, त्यहीँ बस्नु के सम्धिज्यू बस्नु, नउठ्न पर्ने फेरि।
हस् ल ज्वाइँ साहेब, अब जस्तो भए पनि मेरी छोरीले राम्रोसँगले पालिदिनुहोस् होला।
ताली बजा न छोरा, ताली बजा।
छोरी अलिकति साह्रो त घुम्टो टिका लगाइदिन्छु म। अब यही टिका लगाइदिने त हो नि, अरू मैले के दिन सक्छु र। साहेब हजुरलाई अब राम्रो गर्नु होला, राम्ररी पालिदिनु होला, माया गर्नु होला।
राम्ररी त पालिहाल्नुहुन्छ नि, चिन्तै गर्न पर्दैन कि सुभद्रा।
अरू त के आशिष दिन सक्छु र मैले। ल छोरी अब राम्रोसँगले जाऊ, घर गरेर खाऊ, पिर नगर है त।
अब हामी लाग्छौँ आन्टी, फेरि बाटोमा अँध्यारो भयो भने गाह्रो हुन्छ।
गइहाल्ने
अब के गर्ने त, यी राख्ने हो त, घर चाहिँ पाल्ने हो त? पाल्ने रहर छ भने पाला के रे।
होइन, त्यो त छैन, त्यो त।
त्यसो भए ल लागिहाले हुन्छ।
ल ल
अब
लुगा नि के फेरिरहनु, उतै लगेर फेरिदिनु होला सम्धिज्यू, यत्तिकै लगे हुन्छ। उठा उठा छोरा उठा, हिँड ल।
बिस्तारै।
झोला मेरो झोला त बोक्नु पर्यो के
लो त
मलाई त अलिक
रे।
तिमी त जान्छौ होला सबिता, मेरो छोरीलाई राम्ररी लैजाऊ।
गाह्रो होला, हिँड्न अलिक गाह्रो होला जस्तो छ। आज यतै बसेर भोलि बिहान जाँदा हुँदैन?
अब यहाँ अब त्यस्तो गर्नुहुन्न, म बाटोबाट तपाईँलाई बोकेर लान्छु।
मेरो यहाँ अलिक खुट्टा पो दुखेर हिँड्न गाह्रो होला जस्तो भयो।
ल जम के जम, किन ढिलो गरिरहेको हो भनेको?
बिस्तारै बिस्तारै भयो भने त्यहाँसम्म हिँड्नु, म यहाँबाट हिँड्ने फेरि हिँड्न सकेन भनेर बेइज्जत गर्छ कि, म बाटोबाट तपाईँलाई बोकेर लान्छु।
यिनलाई चाहिँ कसले बोक्छ त फेरि?
यिनी
ए यिनीलाई अब हिँडिहाल्छ नि।
हिँड हिँड ल, हिँड हिँड नानी, बेहुली नानी हिँड ल, हिँड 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 हिँड। भने जस्तो पायौ गइरहेछ त।
मलाई नि खुसी लाग्यो है आमा अब चाहिँ।
अँ तँलाई त खुसी लागिहाल्छ नि त बटियालाई त।
ल आन्टी चिन्ता नगरी बस्नु।
के भयो नानी? आउन नानी, ए नानी, नानी,
छोरी
यो नानी फेरि किन दौडेर आएकी हुन्? हिँड सुभद्रा, तिमी जाउ के फर्केर किन आएको हो फेरि?
छोरी
यिनी फेरि
तिम्रो भाग्य नै यस्तै रहेछ।
किन रुनु पर्थ्यो?
के गर्ने छोरी, तिमीलाई कर्णको सराप लाग्यो।
तपाईँ
स्वस्थानीमा त गोमालाई महादेवको सराप लागेको थियो रे, तिमीलाई कर्णको सराप लाग्यो। जाऊ छोरी जाऊ, तिमी जानुपर्छ,
घरमा पुग्न पाएको छैन, कति माया लाग्यो मलाई त।
जाऊ।
नरौ के सुभद्रा, नरौ। अब यस्तै हो, अब छोरी मान्छेको जात यस्तै हो। तिम्रो त अझ ढिलोसम्म बसे गरेर चिन्ता नगरी बस है, चुप लागेर। म छु त, म बेला बेलामा आइरहन्छु, के भयो र?
जाउँ जाउँ।
सम्धिनी साहेब आउनु न लु।
भित्र भित्र जाऊ।
ए सम्धिनी साहेब आउनु लु, भयो अब जति रोए पनि त्यत्तिकै हो लु। मलाई त गाह्रो बोक्नु बाबा मलाई।
सम्धिनीले हेरिरहेको छ कि अलिक पर्खी।
छिटो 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 छिटो,
यो यो यो
अलिक डर गरी बोकै, लडाउला
मरेँ नि।
लडाउला चाहिँ बटिया लडाउला राम्रोसँग। नानी तिमीलाई नि मैले बोक्नु पर्छ
यत्रो बुढो देखिन्छ, ससुराबा नि निकै गरौँ रहेछ।
चिन्ता नलिउ के, लडाउ लडाउ।
ए ससुराबा।
गरी खाउँ र त मैले।